स्वागत छ हजुरलाई पोडकास्ट विथ डाक्टर किरण चन्द्र पुनको नयाँ एपिसोडमा।
धन्यवाद।
कस्तो लागिरहेछ सर?
रमाइलो लागिरहेछ।
सरको पोडकास्टमा अब साहित्यप्रति एउटा रुचि पनि छ होइन? सुरुमा अब कविता सुनिहालौँ न त, कविताबाटै सुरु गरौँ।
धन्यवाद किरण। एउटा कविता सुरु गर्छु। मेरो कविता चाहिँ यस प्रकार छ, शीर्षक चाहिँ आफै राख ल।
हजुर सर।
मेरो अस्तित्व मेटाउन तिमीले मलाई जति थिच्नु छ थिच, तिम्रो पैतालाले जति किच्नु छ किच, मेरो तिमीलाई विनम्र एउटा अनुरोध छ, सास बाँकी राख्ने भुल चाहिँ कदापि नगर, पछुताउने छौ तिमी मलाई फेरि देखेर, त्यही राप र चापले चम्किने छु एक दिन म हिरा बनेर।
कस्तो परिवेशमा लेखेको कविता सर? एकदमै शत्रुहरूले धेरै आक्रमण गरेको बेला, दुश्मनहरू लागेको बेला मनका बहहरू पोख्नलाई लेखेको कविता जस्तो देखिन्छ। र सङ्घर्षको दौरानमा लड्दै गर्दाखेरि कसैले त्यो सङ्घर्षलाई प्राप्ति गर्न बाँझो हाल्दै गर्दाखेरि लेखेको कविता जस्तो पनि देखिन्छ।
हो किरण, खासै भन्ने हो भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान नै मेरो सबै सपनाहरू, मेरो सबै भावनाहरू चाहिँ पोखिएका छन् र प्रतिष्ठान राम्रो होस् भन्ने नै मेरो एक किसिमको भावना छ सधैँ नै। र बिपिकेएचएसमै पढेको कारणले पनि बिपिकेएचएससँग एउटा मेरो भावनात्मक सम्बन्ध छ। त्यो कारणले चाहिँ बिपिकेएचएसमा हामीले धेरै परिवर्तनका कामहरू गऱ्यौँ र धेरै हदसम्म त्यही संस्थागत रूपमा चाहिँ लिखावट भनौँ त त्यसको अभिलेखीकरण चाहिँ भयो, तर त्यसको कार्यान्वयन चाहिँ भएन। त्यसको कारणले चाहिँ धेरै दुश्मनहरू कमाइयो। दुश्मन धेरै कमाइसकेपछि आफूले चाहेको कुरा नभएपछि र आफूले आफ्नै साथीहरूले पनि हेर्ने दृष्टिकोण फरक हुँदो रहेछ। त्यो कारणले चाहिँ आफूले आफूलाई बेला बेलामा आफैले आफैलाई ढाडस दिनुपर्ने अवस्था आउने रहेछ। त्यो कारणले चाहिँ त्यही कुरालाई चाहिँ मैले अभिव्यक्त गरेको
साहित्य साधनाको तर्फबाट हजुरले यहीँ जस्तै युजी लाइफ यहीँ बिपिकेएचएसमा गर्नुभयो, अनि पिजी अर्थोपेडिक्समा चाहिँ आइएमबाट गर्नुभयो, त्यसपछि फेलोसिप चाहिँ आर्थोस्कोपीमा
हो। एउटा होइन, मैले पहिला चाहिँ इन्डियाको मुम्बईबाट गरेँ 2016मा, त्यसपछि अहिले चाहिँ 2024मा चाहिँ मैले इटालीको मिलानमा गरेँ।
इटलीको रोमबाट, मुम्बईबाट गर्नुभयो, अहिले 16मा मिलानमाबाट गरेर आउनुभयो। यो डिफ्रेन्ट किसिमको अनुभवले चाहिँ हजुरलाई अहिले अर्थोपेडिक डिपार्टमेन्टमा एज अ प्रोफेसरको रूपमा कार्यरत हुनुहुन्छ र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लामो दौरान रहँदै गर्दा अनि यहाँको वस्तुस्थिति अवस्था र त्यसकै प्रतिष्ठित संस्था आइएमसँगको यसलाई दाज्ने मौका, इन्डियासँगको स्वास्थ्य संस्थासँग दाज्ने र मिलान जस्तो संस्थाको दाज्ने मौका पनि तपाईँलाई मिलेको छ। यो दौरानमा हेर्दै गर्दाखेरि बिपिकेएचएसमा लामो समय बस्दै गर्दाखेरि धेरै कुराहरू अप्स डाउनको कुराहरू त हजुरले गरिहाल्नुभयो, शुद्धिकरण अभियान पनि भयो, चल्यो होइन। कस्तो थियो तपाईँहरू यहाँ पढ्दै गर्दाखेरिको बिपिकेएचएस, अहिले कस्तो छ र भोलि कस्तो कल्पना गर्नुपर्छ?
त्योभन्दा पहिला चाहिँ पहिला करेक्सन गरौँ होइन, अहिले म प्राध्यापक भइसकेको छैन र एसोसिएट प्रोफेसर होइन।
नै एसोसिएट प्रोफेसर।
खासै भन्ने के भयो भने अब हामीले चाहिँ प्रशासन बीपी कोइरालाको पदाधिकारीहरूको अकर्मण्यता भनौँ कि यहाँको असक्षमता भनौँ कि उहाँहरूले चाहिँ म छुट्टीमा गएको थिएँ, मेरो बिदा मेरो प्रमोसन पनि भइसकेको छ अहिले खासै, म एडिसनल प्रोफेसर हुनुपर्ने हो, त्यसको चाहिँ सूचना प्रकाशनसम्म भइसकेको छ, तर मेरो बिदा चाहिँ एप्रुभ नभएको कारणले चाहिँ मैले नयाँ नियुक्ति पनि पाएको छैन, त्यसैले म अहिले एसोसिएट प्रोफेसरमै छु।
ए होइन, बाहिरबाट हेर्दा त सबै हामीको लागि प्रोफेसरको भित्री लेयर, हामी मेडिकल फ्र्याटर्निटीमा चाहिँ त्यो लेयर छ, बाहिरबाट हेर्दा सबैको लागि त हाम्रो लागि प्रोफेसर नै त हो नि, सबै आम मानिसको लागि।
होइन, खासै भने अब यसमा कुरा तपाईँले गरिहाल्नु भयो होइन, प्राध्यापक भन्ने कुरा चाहिँ अब नेपालमा धेरै त्यसलाई सस्तो बनाइएको छ कि।
त्यो पनि होला।
खास प्राध्यापक भनेको चाहिँ त्यति सस्तो पनि होइन, प्राध्यापन पेसा पनि आफै पनि गाह्रो पेसा हो र एकदमै इज्जत भएको पेसा हो। तर अहिले के भयो भने हरेक मान्छेले चाहिँ चोक चोकमा प्राध्यापक पेसा पद बिक्री भइरहेको छ। त्यो चाहिँ अब हाम्रो सरकारको पोलिसी र एमइसीको नयाँ पोलिसीले पनि त्यसलाई अझ बिगारेको जस्तो लाग्छ मलाई खासै भन्यो भने। किनभने प्रोफेसर भनेको चाहिँ कहिले पनि नपढेको मान्छेहरूले पनि प्रोफेसर भइरहनु भएको छ कि एउटा सर्टेन पेपरहरूको कारणले। र जिन्दगीभर चाहिँ शिक्षण पेसामै नभएको मान्छे त कसरी प्राध्यापक हुनसक्छ? र अहिले सेवा र शिक्षालाई चाहिँ यसरी मिलाइएको छ कि जसले गर्दाखेरि चाहिँ अब नेपालको स्वास्थ्य शिक्षा चाहिँ एउटा अन्धकार ब्ल्याक होलतिर गइरहेको छ जस्तो लाग्छ मलाई।
मेजर प्राध्यापक बन्नको लागि चाहिने क्राइटेरियाहरू चाहिँ के के हुन्? जस्तो पेपरको कुरा गर्नुभयो, पेपर इम्पोर्टेन्ट हो कि एकाडेमिक रूपमा कन्ट्रिब्युसन इम्पोर्टेन्ट हो कि दुवै इम्पोर्टेन्ट हो?
दुवै इम्पोर्टेन्ट हो, तिनटै इम्पोर्टेन्ट हो।
दुवै।
खास भने हाम्रो चाहिँ तिनवटा इम्पोर्टेन्ट हो। एउटा सेवाको थ्रुबाट शिक्षा दिने हो हाम्रो खास चाहिँ होइन, त्यो सँगसँगै अनुसन्धान पनि हुनुपर्छ। अरू अब अहिले हाम्रो पनि अलि दोष छ, हामी जस्तो यो शैक्षिक संस्थाहरूको पनि दोष छ, किनभने हामीले चाहिँ अनुसन्धानलाई चाहिँ हाम्रो प्रमोसन हुने एउटा साधन मात्रै रूपमा प्रयोग गऱ्यौँ होइन। यसलाई चाहिँ खास भने साँच्चै नै मान्छेको जीवन परिवर्तन गर्न र अनुसन्धानले चाहिँ हामीमा भएको स्वास्थ्य सेवाको गुणस्तर अभिवृद्धि गर्ने भन्दा पनि हामीले चाहिँ आफ्नो प्रमोसन गर्ने एउटा खुड्किलोको रूपमा मात्रै प्रयोग गरेको कारणले पनि अब धेरै सस्ता खालको र एकदमै निम्न स्तरका हाम्रो रिसर्चहरू भयो, जसले गर्दाखेरि के लाग्यो भने चाहिँ रिसर्च जसरी नै गर्न मिल्छ भन्ने खालको एउटा मान्यता स्थापित पनि भयो। र सबै धेरै जसो हामी सबै धेरै जसो मान्छेहरूको त्यो नेपालमा रिसर्चको त्यो क्वालिटी पनि केही हातमा गर्न सक्ने मान्छेहरूको बाहेक त्यो स्तरको चाहिँ यो अनुसन्धान छैन। त्यसो तर प्राध्यापनको लागि चाहिँ दुइटै अनुसन्धान पनि उति नै जरुरी छ र अध्यापन पनि जरुरी छ, कुनै एउटा भएन र सेवा पनि जरुरी छ। अब अहिले चाहिँ धेरै जस्तो सेवामा लामो लामो समयमा काम गर्ने मान्छे र केही थान पेपर भयो भने चाहिँ ऊ प्राध्यापक हुने जुन ऊ गरेको छ, त्यसले चाहिँ हामी जस्तो शिक्षामा जिन्दगीभर बिताउने मान्छेहरूको लागि चाहिँ खासै त्यो खुसीको खबर होइन, किनभने हामीहरू यहाँ प्राध्यापक हुनको लागि त एउटा निश्चित कोटा छ होइन। हामीले त त्यो सबै छोडेर हामी एउटा दिन चाहिँ प्राध्यापक होला, एउटा यो शिक्षामा चाहिँ हामीले एउटा केही कन्ट्रिब्युसन गर्ला भनेर हामी यो संस्थामा बसेको हौँ। तर अब अहिले चाहिँ के भयो भने अब स्पेसली गभर्मेन्ट र एमएससीको उसले चाहिँ को नयाँ उसले चाहिँ पोलिसीले चाहिँ बरु बाहिरका मान्छेहरू चाहिँ धमाधम प्राध्यापकहरू भइरहेछन् र जसले जिन्दगीमा एउटा पनि विद्यार्थीलाई पढाउनु भएन, जिन्दगीभर सेवा मात्रै सेवाको क्षेत्रमा मात्रै उहाँहरूको कन्ट्रिब्युसन छ, तर शिक्षाको क्षेत्रमा धेरै न्यून छ।
पोलिसीले
उहाँहरू पनि अब प्राध्यापक भइसक्नुभयो, तर अब हामी चाहिँ अब प्राध्यापक हुने नहुनेमा अहिले पनि दोष आँदैछ कि त्यसले गर्दाखेरि चाहिँ अलिकति खल्लो लाग्छ होइन।
ओके, कन्फ्लिक्ट चाहिँ हल्का।
र अब हाम्रो शिक्षा चाहिँ कतातिर गइरहेछ भनेर चासो चाहिँ लाग्छ।
Let's talk about BPKHS, एउटा जर्नी हजुरले स्टार्ट गर्दै गर्दाखेरिदेखि अहिलेसम्मलाई कसरी निहाल्नु भएको छ?
बीपी कोइराला त मैले सधैँ नै बीपी कोइराला चाहिँ मेरो एउटा तपस्या गर्ने ठाउँ जस्तो लाग्छ मलाई होइन। यहाँको सेवा इन्भाइरोमेन्ट, म बीपीकेएचमा आएको पछि 2001मा आएँ। 2001मा आइसकेपछि मैले घरबाट कहिले पनि बाहिर नबसेको मान्छे होइन, नेपालमा काठमाडौँमै बसेर आफ्नै घरमा बसेर पढेको। त्यो कारणले चाहिँ अब यत्रो लामो समय चाहिँ यो ठाउँमा होइन आएर चाहिँ आमा बुवा छोडेर यहाँ बसेर चाहिँ एउटा फरक विधा पढेँ होइन, जुन चाहिँ हाम्रो आइएससी 1 देखि 10सम्म पढेको विधासँग कुनै पनि मिल्दैन थियो। त्यसले गर्दाखेरि आफूसँग नै सङ्घर्ष भयो धेरै जसो चाहिँ, किनभने यो पढाइ बुझिँदैन थियो पहिला पहिला, गाह्रो हुन्थ्यो। अनि फेरि इन्ट्रेस्टिङली मैले चाहिँ इन्ट्रान्स टप गरेको भएर चाहिँ त्यसको एउटा मोरल प्रेसर पनि हुँदो रहेछ कि टपर होइन, टपर भएको टपर होइन, अब एकदमै इन्टेलिजेन्ट मान्छे भएर भन्दा पनि अब लाइफको एउटा मेहनतको कारणले चाहिँ मैले इन्ट्रान्स टप गरेँ।
सधैँ टपमा रहिरहने अरे।
अनि त्यो टपको चाहिँ दिमागमा सधैँ बसिरहँदो रहेछ क्या, टप गरेको भनेर।
हजुर।
त्यसले चाहिँ सधैँ एउटा मोरल प्रेसर चाहिँ हुँदो रहेछ र मोटिभेसन पनि हुँदो, तर त्यसले चाहिँ एउटा तपाईँलाई चाहिँ चापमा राख्दो रहेछ क्या, पढ्नुपर्छ भनेर।
र मोटिभेसन पनि।
त्यसले गर्दाखेरि पढ्न चाहिँ पढियो, तर त्यसले गर्दाखेरि पनि आफूलाई हुन्छ नि त्यो किताब चाहिँ पढिरहनुपर्छ भन्ने चाहिँ एउटा बानी पनि लाग्यो। तर त्यो त्यस्तो अब सधैँ प्रथम त भइएन, त्यसपछि प्रथम चाहिँ भइएन, तर लाइफमा पछि पनि परेन, सधैँ पढियो होइन।
कम्पिटेटिभ र त्यो एकाडेमिकमा आफ्नो जति कन्ट्रिब्युसन दिनुपर्ने हो, जति स्टडी गर्नुपर्ने त्यो कुरामा कहिले पछि परेन।
कम्पिटेटिभ त्यो भावना चाहिँ त्यो चाहिँ पछि परेन, पढ्न राम्रोसँग पढियो जस्तो लाग्छ। किनभने अहिले पनि कति लाइब्रेरीमा भयो, कति किताबहरूको नाम अहिले पनि आउँछ होइन, र कुन पेजमा कस्तो थियो भन्ने कुरा, कुन चित्र थियो भन्ने कुरा, लाइब्रेरी धेरै बितायो। अनि लामो समय लाइब्रेरीमा बसियो। अनि त्यो बाहेक पनि यहाँ बस्दाखेरि अरू कुराहरू चाहिँ के भने आफूले आफूलाई इन्ट्रोस्पेक्ट गर्ने मौका पाइयो कि, किन फ्यामिलीको बारेमा टाढा बसेपछि आमा बुवाले गरेको कन्ट्रिब्युसन, आफूलाई आफूले फ्यामिलीप्रतिको दायित्व, आमा बुवाको भ्याल्यु, परिवारको भ्यालु र यहाँ बसेपछि चाहिँ पेसाको भ्यालु, सबै कुरा चाहिँ यो सानो कोठाभित्र बसेर सोच्ने मौका पाएँ कि। त्यो कारणले चाहिँ मैले चाहिँ यो ज्ञानको सागर, ज्ञानको भण्डार हो, त्यहाँ चाहिँ म एउटा चाहिँ तपस्वी जस्तो लाग्छ र मैले यहाँ तपस्या गरे जस्तो लाग्छ कि, मेरो यहाँ चाहिँ तपोभूमि जस्तो लाग्छ मलाई।
ओके। र सर्भिस, रिसर्च र टिचिङ एकाडेमिकको पाटोलाई हजुरले चाहिँ हेर्दाखेरि अहिलेसम्म कस्तो पाउनु भएको छ बिपिकेएचएसको जुन किसिमको त 2001 टु अहिलेसम्म हेर्दाखेरि र तपाईँ युजी लाइफ र as a professor, as a टिचरको रूपमा यहाँ सुरु गर्दै गर्दाखेरिदेखि त्यो कुरा अप्स एन्ड डाउन।
बिपिकेएचएसको जुन स्थापना चाहिँ यो इन्डियन प्रोफेसरहरूको चाहिँ वाइल्ड ड्रिमबाट भएको हो कि, वाइल्ड ड्रिम भन्छु मैले, किनभने त्यो बेलाको प्रोफेसरहरूले जुन करिकुलम यहाँ बिपिकेएचएसको लागि बनाउनु भयो त्यो चाहिँ 2013-14तिर मात्रै नेपालमा इन्ट्रोड्युस भयो कि, अरू अरू मेडिकल कलेजहरूले त्योभन्दा। अनि त्यसपछि परिष्कृत पनि भयो बिपिकेएचको भन्दा, जुन यो पिबिएल भन्ने सिस्टम छ होइन, सिबिएल भन्ने सिस्टम छ, केस बेस्ड लर्निङ, अनि जुन हाम्रो जुन इन्टिग्रेटेड सिस्टम छ पढाउने, जुन हाम्रो चाहिँ फर्स्टमै अब जिआई सिस्टम हुन्छ कि, जिआई सिस्टममा चाहिँ जस्तो एनाटोमी सबैलाई चाहिँ integrated anatomy, biochemistry, pathology, physiology सबै इन्टिग्रेटेड गरेर पढाइन्छ क्या एउटा सिस्टममा।
सिबिएल भन्ने सिस्टम छ, भर्टिकल एन्ड होराइजेन्टल।
त्यो चाहिँ धेरै मेडिकल कलेजहरूमा अहिले पछिसम्म पनि थिएन है। अनि त्यो बाहेक त्यसपछि क्लिनिकल एक्सपोजरको लागि पिबिए प्रब्लम बेस्ड लर्निङ र अनि त्यही फर्स्ट सेकेन्ड इयरमा पनि केही केही चाहिँ सानो सानो पोस्टिङहरू चाहिँ यो क्लिनिक्समा हुन्थ्यो होइन, क्लिप भनेर हुन्थ्यो होइन।
क्लिप भनेर।
त्यसले गर्दाखेरि चाहिँ पहिला नै तपाईँलाई चाहिँ यो क्लिनिक्स र यो मेडिसिनतिर चाहिँ ओरिएन्ट गराइन्थ्यो कि, एउटा कोरा चाहिँ बेसिक पढ्ने भन्दा पनि त्यो कोरिलेट गरेर पढ्ने र हामी चाहिँ इन्टिग्रेटेड एजुकेसन पढ्ने भएको कारणले चाहिँ हाम्रो जुन करिकुलम छ त्यो चाहिँ one of the finest curriculum थियो। त्यो चाहिँ उहाँहरू इन्डियामा पनि थिएन कि कति ठाउँमा, इन्डियाको एम्समै पनि थिएन त्यो चाहिँ। एम्सको जुन प्रोफेसरहरूले चाहिँ एउटा उहाँहरूको चाहिँ आफ्नो वाइल्ड ड्रिम चाहिँ यहाँनिर एक्जिक्युट गर्नुभएको कारणले चाहिँ लामो समयसम्म बिपिकेएचएस चाहिँ अब्बलै भएर रह्यो होइन। त्यो कारणले चाहिँ हामी चाहिँ त्यसको पार्ट हुन पाएकोले चाहिँ we are very happy. र अनि बिपिकेएचको यस्तो थियो कि जबसम्म बिपिकेएचले आफ्नै एक्जाम गराउँथ्यो, बिपिकेएचएसको करिकुलम र बिपिकेएचको क्यालेन्डर चाहिँ सधैँ एकदम पर्फेक्ट थियो कि होइन। बिपिकेएचएसमा आउने विद्यार्थीले फर्स्ट इयरको फर्स्ट डेदेखि लास्ट डेसम्म चाहिँ कुन कुन दिनमा के के किताब पढ्ने, कुन कुन च्याप्टर पढ्ने भन्ने पहिला नै हुन्थ्यो होइन। अनि त्यसपछि कहिले इन्ट्रान्स हुन्छ, त्यो कहिले त्यसको रिजल्ट हुन्छ र कहिले चाहिँ फर्स्ट इन्ट्री हुन्छ र कहिले लास्ट एक्जिट हुन्छ भन्ने कुरा नि त्यो हाम्रो क्यालेन्डरमा थियो कि। जहिलेदेखि चाहिँ त्यो मेडिकल के अरे चिकित्सा शिक्षा आयोगमा गयो यो बिपिकेएचएसको एक्जाम सिस्टम, त्यो पनि भताभङ्ग भयो कि अहिले होइन।
त्यहाँदेखि चाहिँ अलि
त्यसपछि खतमै भयो खास भने, किनभने चिकित्सा शिक्षा आयोगलाई चाहिँ खासै त्यस्तो क्यालेन्डरको केही पनि मतलब छैन होइन। अनि होइन उहाँहरूलाई के लाग्दैन भने चाहिँ जस्तो विद्यार्थी एउटा सिस्टमबाट अर्कोमा ओभरल्याप हुँदाखेरि त्यो विद्यार्थीहरूको पढाइ कसरी ह्याम्पर हुन्छ, कसरी चाहिँ उनीहरूले चाहिँ गुणस्तरीय स्वास्थ्य शिक्षा लिनलाई चाहिँ वञ्चित हुन्छ भन्ने कुरा उहाँहरूलाई केही पनि मतलब छैन कि। अझ स्पेसली त पोस्ट ग्रेजुएटको स्टुडेन्टहरूको चाहिँ एउटा ब्याच र अर्को ब्याच ओभरल्याप हुने बित्तिकै उसको क्लिनिकल एक्सपोजरै डिजास्टर हुन्छ कि, उसले एउटाले एकदम धेरै पाउँछ काम गर्नलाई, अर्कोले पाउँदै पाउँदैन। त्यसले गर्दाखेरि चाहिँ एउटाको मान्छे क्रिम हुन्छ, अर्को चाहिँ हुन्छ क्या के भन्छ एकदमै नराम्रो क्वालिटी आउँछ। अनि त्यो चाहिँ उहाँहरूलाई चाहिँ उहाँ किनभने चिकित्सा शिक्षा आयोगमा चाहिँ कहिले पनि एजुकेसन ब्याकग्राउन्डको मान्छेहरू जानु हुँदैन होइन। उहाँहरू चाहिँ राजनीतिक, अहिले आखिर त जुन राजनीति भयो भनेर चाहिँ गोविन्द केसी सरको आन्दोलन भयो, आखिर त्यो आन्दोलन त्यसको फाइदा चाहिँ सबै राजनीतिलाई नै भयो जस्तो लाग्छ। किनकि अब के राजनीतिक
हजुरको राजनीतिक रूपमा त र आन्दोलनको रूपमा प्रेरणाको स्रोत गुरु नै भनौँ डाक्टर गोविन्द केसी प्रोफेसर पनि।
होइन, गोविन्द केसी सर भनेको चाहिँ एउटा यस्तो डेडिकेटेड टिचर हुनुहुन्थ्यो र डेडिकेटेड मान्छे हो कि होइन। उहाँको डेडिकेसन र कामप्रति कर्तव्यपरायणता चाहिँ हरेक मान्छेले सिक्नुपर्छ कि। उहाँ 6 बजे हाम्रो हरेक दिन चाहिँ पर्फेक्टली क्लासमा आउनुहुन्थ्यो र अपरेसनको दिनमा चाहिँ 6 बजे जानुहुन्थ्यो कि, किनभने दुईवटा एक्स्ट्रा केस आफू गर्नुहुन्थ्यो क्या सरले विदाउट एनेस्थेसिया आफ्नै लोकल उसमा चाहिँ।
बिहानको।
अनि त्यसको लागि असिस्ट गरेर हामी 5:30 बजे जानुपर्थ्यो होइन। र उहाँले कहिले पनि राजनीति हामीसँग हुँदाखेरि कहिले राजनीतिक गफ गर्नु भएन होइन, कहिले पनि देशको बारेमा विदेशको बारेमा जुन पढाइ बाहेक उहाँले कहिले पनि कुरा गर्नुहुन्न थियो कि। उहाँलाई चाहिँ यो समाजले यो यहाँ भएको कुरीतिले चाहिँ त्यो लड्नलाई बाध्य बनाएको हो कि।
ओके, त्यो बारेमा हामी फेरि पछाडि कुरा गरौँला। र अर्को यो हामीले बीपीकेएच एकाडेमिक पाटो त हजुरले भनिहाल्नुभयो र जुन किसिमले शुद्धिकरण अभियान चल्यो नि त बीपीकेएच धेरै लामो समयसम्म धेरै उतार चढावहरू पनि भए, कति कुराहरू चाहिँ जति हुनुपर्ने समयअनुसार परिवर्तन भएनन्, क्लिनिकल रूपमा जुन सेवा दिनुपर्ने हो, जुन यसको सुदृढीकरण हुनु पर्यो, नयाँ सेवाहरू सिटी स्क्यानहरू होइन, एमआरआईहरू र अन्य ल्याब सेवाहरू एक्सटेन्सन हुनुपर्ने हो, जुन बिल्डिङको कुराहरू छ त्यो समय बन्नुपर्ने हो, त्यो सम्बन्धी पनि धेरै असन्तुष्टिहरू होलान्। त्यसलाई समग्र रूपमा हजुरले कसरी निहाल्नु भएको छ?
होइन, प्रतिष्ठान अहिले एउटा एकदम विशेष साइकलमा गएको छ कि राजनीतिकरण र दलीयकरणको कारणले। र अनि अब कति अब माथिको मान्छेहरूले भन्छन् बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जो मान्छे गए पनि काम गर्न सक्दैन भन्ने खालको छ कि। त्यो चाहिँ एउटा part of the tip of the iceberg हो क्या। मेन प्रब्लम भनेको चाहिँ नियुक्ति प्रक्रियामै छ होइन। प्रतिष्ठानमा ल्याउने, प्रतिष्ठानमा कस्तो मान्छे आउँछ भन्ने कुरा चाहिँ जसरी दलीयकरण छ होइन, कुनै एउटा पार्टीको अमुक व्यक्ति आउनुपर्ने, त्यो पनि सर्टेन पैसा तिरेर होइन, त्यति मात्र होइन कि यो संस्थागत भ्रष्टाचार चाहिँ उसमा मात्रै छैन कि, यो प्रतिष्ठानमा मात्रै होइन कि, यो सेटिङ छ क्या। मैले यो कुराहरू हाम्रै उसमा पनि प्रतिवेदनहरूमा एक दुईचोटिमा आइ पनि सकेको छ। यो सेटिङ चाहिँ मन्त्रालयदेखि नै हुन्छ कि, मन्त्रालय, व्यापारी र अनि यो उसको बनाउँदै यहाँको पदाधिकारीहरू, यो तिनजनाको सेटिङबाट मात्रै यो धेरै धेरै ठुल्ठुलो भ्रष्टाचारहरू हुन्छ होइन। त्यसको ज्वलन्त उदाहरण भनेको एमसिएच भवन हो होइन। एमसिएच भवनको लागि चाहिँ लास्ट आवरमा चाहिँ कसरी चाहिँ पैसाको विनिमय गरियो भन्ने कुरा चाहिँ एउटा हाम्रो यो उसको प्रतिवेदनमा पनि छ, एउटा प्रतिवेदनमा होइन। त्यसरी चाहिँ यो अनि उहाँहरूको दोष चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका मान्छेहरूले काम गरेनन्, बीपीकेएचएसका पदाधिकारीहरूले काम गर्न सकेनन्, यिनीहरूले भ्रष्टाचार गरे भन्ने चाहिँ उहाँहरूले चाहिँ त्यो प्रोजेक्सन मात्रै हो कि, मेन भ्रष्टाचारी चाहिँ माथि नै छ कि, त्योभन्दा धेरै माथि छ, सबै मिलेको छ।
सबैजना मिलिरहेछन् भन्ने
र त्यो चाहिँ अझ अब अहिलेको त पछिल्लो परिस्थिति त कस्तो आयो भने यहाँको न्यायालयमा पनि अब भरोसा छैन होइन। त्यो कारणले चाहिँ त्यो कुरा चाहिँ हाम्रो यो शुद्धिकरण आन्दोलनले चाहिँ त्यो चाहिँ बुझ्ने मौका मिल्यो क्या खासै मलाई चाहिँ, किनभने हामीले एउटा प्रतिष्ठान कसैमा के के व्यथिति छ र प्रतिष्ठानमा चाहिँ कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले उठाएको होइन। प्रतिष्ठानमा व्यथिति छ, प्रतिष्ठानमा जस्तै स्पेसली पोस्ट ग्रेजुएसन रेडियोलोजीमा चाहिँ हाम्रो के अरे एमआरआई छैन, तर पोस्ट ग्रेजुएसन विदाउट एमआरआई कसरी हुन्छ त, र एमइसीले त्यसलाई कसरी चाहिँ एप्रुभल दियो, हाम्रो प्रश्न त्यही थियो होइन।
त्यो त
बेसी कुरा होइन,
त्यो एमआरआई भएन भने त्यो विद्यार्थीले जुन कुरा सिक्नुपर्ने त्यो कुरा छैन भने कसरी इन्टरप्रेट गर्छ?
त्यस्तै त्यस्तै कुराहरू हामीले धेरै बेसी कुराहरू थिए र त्यस कारणले आन्दोलन भयो होइन। आन्दोलन भइसकेपछि चाहिँ त्यो हाम्रो आन्दोलनको बारेमा चाहिँ बुझ्नको लागि छानबिन समिति बन्यो डाक्टर वैकुण्ठ अर्यालको बारेमा, र उहाँले प्रष्टसँग टाइम लाइन दिएर लेख्नुभयो यहाँको पदाधिकारीहरूमा चाहिँ मेल छैन, यिनीहरू चाहिँ पदाधिकारीभन्दा धेरै खरिद अधिकारीहरू हुन् होइन। त्यो बाहेक चाहिँ यो कामहरू गरेर चाहिँ यसरी गऱ्यो भने चाहिँ पदाधिकारी नियुक्तिमा हुने नै यो प्रक्रिया गलत छ, अनि यसरी 1 2 3 4 भनेर उहाँले टाइम लाइन दिएर चाहिँ एउटा प्रतिवेदन तयार गरिदिनु भयो। र त्यो प्रतिवेदन बुझाएको आज लगभग 4 वर्ष हुन लागिसक्यो होला, त्यो कार्यान्वयन त हुँदैन,
प्रतिवेदन बनाउने अनि डस्टबिनमा फालिदिने जस्तो
होइन। अनि त्यो भएपछि त उहाँहरूलाई त त्यो प्रतिष्ठानप्रति त कुनै पनि जिम्मेवारी बोधै छैन। उहाँहरूलाई चाहिँ फेरि को मान्छे चाहिँ भिसी बनाउनुपर्छ भन्ने छ कि, त्यही उहाँले प्रतिवेदन बनाउनु भएको स्वास्थ्य मन्त्रालयको स्वास्थ्य मन्त्रीकै संयोजकत्वमा चाहिँ तत्कालीन उपकुलपतिलाई कारवाही गर्ने भनेर चाहिँ एउटा प्रतिवेदन बनेको थियो। त्यो तत्कालीन सचिव डाक्टर रोशन पोखरेल, तत्कालीन स्वास्थ्य मन्त्री विरोध खतिवडा र अरू एकजना संयोजकत्वमा चाहिँ एउटा कारवाहीको यो तत्कालीन उपकुलपतिलाई कारवाही गर्ने भनेर चाहिँ एउटा प्रतिवेदन बनेको थियो, कारवाही गर्ने भनेर। त्यो कारवाही गर्ने भनेको कारवाहीको त कुरै भएन, उहाँले उपकुलपतिले आफ्नो कार्यकाल सघाएर गइसक्नुभयो होइन। अब त्यो फाइल कहाँ छ थाहा छैन, तर उहाँलाई आफैले कारवाही गर्छु भनेर चाहिँ उहाँले उ गरिसकेपछि उहाँकै संयोजकत्वमा चाहिँ सिनेट गराउनु भयो क्या उहाँले।
भनेपछि उहाँहरू चाहिँ यो प्रतिष्ठानप्रति कति चाहिँ जवाबदेही हुनुहुन्छ, कति सेन्सिटिभ हुनुहुन्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ खासै लाग्दैन खासै। र त्यही भएर चाहिँ यो प्रतिष्ठान बिगार्ने चाहिँ प्रतिष्ठानको मान्छेहरूले राम्रो काम गरेको कारणले चाहिँ प्रतिष्ठान चलिरहेछ कि यो होइन, यो ग्राउन्ड वर्क फोर्स छ नि, त्यो राम्रो भएको कारणले उनीहरूले चाहिँ आफ्नो धेरै अलिअलि स्वार्थमा यताउता काम गरेको भए पनि ती मान्छेहरूले राम्रो काम गरेको कारणले चाहिँ प्रतिष्ठान अहिलेसम्म बाँचिरहेछ कि। जुन के अरे यो स्वास्थ्य मन्त्रालय सम्बन्धित निकायहरूको बीपी कोइराला हेर्ने दृष्टिकोण छ र जस्ता व्यक्तिहरू यहाँ चाहिँ पदाधिकारी भएर आए, उहाँहरूको कर्म, उहाँहरूको कामले चाहिँ यो प्रतिष्ठान उहिले नै ध्वस्त भइसक्नु पर्ने हो, त्यो चाहिँ हो। त्यो कारणले चाहिँ र अनि मैले त्यो हाम्रो शुद्धिकरण अभियानमा चाहिँ धेरै मान्छेहरूलाई भेट्ने मौका पाएँ कि यो नेपालको प्रशासनिक संरचना चाहिँ सानो स्वास्थ्य मन्त्रालयको एउटा सानो कोठादेखि लिएर प्रधानमन्त्री कार्यालयसम्म भेट्ने मौका पाएँ र सर्वोच्च अदालतसम्म पनि गएँ कि हामीहरू। र यो देश चाहिँ पशुपतिनाथ, भगवान् पशुपतिनाथले नै बचाएको हो कि, कोही पनि मान्छे जवाबदेही छैनन् कि। जस्तो मलाई एउटा यो भन्ने मन लाग्यो अझ न्यायालयप्रति होइन, अवहेलना भयो भने खासै म त्यसको सजाय भोग्न तयार छु। हामी स्वास्थ्यकर्मीहरूले कुनै बिरामी एकचोटि आयो भने र कुनै कारणवश अपरेसन क्यान्सल भयो भने अर्कोचोटि हामीले अपरेसन उसलाई डेट दिँदाखेरि प्रायोरिटीमा राख्छौँ नि होइन, र त्यो दिनमा हामी सेकेन्ड डे क्यान्सल भयो भने थर्ड डे त स्योर गर्छौँ हामीले अपरेसन होइन। तर सो न्यायालयमा चाहिँ त्यो हुँदैन रहेछ कि उहाँहरूले चाहिँ एकचोटि क्यान्सल गर्नुहुन्छ, अर्कोचोटि त्यो फेरि प्रायोरिटीमा पर्दैन रहेछ क्या, कहिले पर्दैन, तपाईँको जिन्दगी पनि जान सक्छ कि उहाँहरूले होइन, उहाँहरूलाई चाहिँ त्यस्तो लाग्दैन रहेछ कि।
पर्दैन।
त्यो कारणले चाहिँ मलाई कुनै न्यायालयको मान्छेहरू भेट्यो भने चाहिँ एउटा कुरा चाहिँ भन्नु मन लाग्छ
धेरै त्यही जटिल छ नि त्यो न्यायालयको कुराहरू पनि जस्तो।
होइन, होइन एटलिस्ट उहाँहरूलाई चाहिँ तपाईँहरू के हुन्छ नि, एउटा हामी पनि एउटा सानो घाउ लिएर आउनुभयो भने कोही व्यक्तिहरू जो चाहिँ न्यायमूर्तिहरू, उहाँहरूलाई चाहिँ ओहो हजुर सानो घाउ रहेछ भोलि हेर्नु नि भनेर टाइम दिने, अनि भोलि हेर्दै हेर्दै जुन दिन क्यान्सर हुन्छ त्यो दिन चाहिँ ओहो हजुर हजुरको क्यान्सर भइसकेको छ उपचार गर्नु मिल्दैन भनेर हामीले उहाँलाई भन्यो भने उहाँहरूलाई कस्तो अनुभव हुन्छ होइन।
त्यो कुराहरू पनि धेरै
हामीलाई चाहिँ न्यायमा चाहिँ त्यो अनुभूति भएको छ कि
छ न्यायालयमा जटिल नै, जिन्दगी मान्छे कटिहाल्ने भयो नि त कसैले मुद्दा उहाँहरूको मिलेमत छ भनेर।
होइन, त्यो होइन। अनि उहाँहरूलाई त्यसले छुँदैन रहेछ कि फेरि। हामीलाई चाहिँ हरेक बिरामीको हरेक पीडाले छुन्छ होइन। बिरामीलाई चाहिँ अप्ठ्यारो भऱ्यो भने आज एक दिन क्यान्सल भयो भने भोलि हामीलाई एकदम पीडा हुन्छ त्यो बिरामीलाई चाहिँ कसरी अर्को उसमा चाहिँ मिलाएर राख्ने भन्ने। तर उहाँहरूलाई चाहिँ त्यो भएको जस्तो लागेन कि मलाई। अनि त्यो चाहिँ मलाई एकदमै मलाई पीडा हुन्छ। त्यो बाहेक अब मन्त्रीदेखि प्रधानमन्त्रीको चाहिँ अब उहाँहरूको चाहिँ एउटै मात्रै काम रहेछ कि कुनै पनि आन्दोलन भयो भने त्यसलाई सबैभन्दा व्यवस्था गर्ने, त्यसै गलाउने थकाउने होइन, गलाउने थकाउने सकिएन भने चाहिँ त्यसपछि प्रलोभन दिने, प्रलोभन भएन भने प्रतिवेदन बनाउने, प्रतिवेदन बनाएपछि आन्दोलन, किन त्यो त आन्दोलन त ब्याकआउट हुनैपर्छ, अनि प्रतिवेदन बनाएपछि थन्काउने
अहिलेसम्म देखेका प्रवृत्तिहरू त त्यही नै जुनसुकै आन्दोलनका भए
होइन, त्यो नै त्यही भएर यहाँ चाहिँ परिवर्तन चाहिँ अलिक गाह्रै छ यो देशमा।
सबैलाई चाहिँ यो त एउटा प्रतिनिधिमूलक संस्था भयो नि बीबीकेएचएस, उहाँहरूले देखाउनु भएको व्यवहार यस्तो संस्था त नेपालमा धेरै छन्।
त्यही
हरेक संस्थाप्रति देखाउने प्रवृत्ति भने त त्यही नै हो उहाँहरूको।
छ होला त्यही त।
खासमा चिन्तन मनन गरेर देश बनाउनुपर्छ भन्नेप्रति र आफ्नो एउटा काम गरेर जस्तो देखाउने, त्योबाट कमिसन खाने, आफ्नो दुनो सोझ्याउनु जस्तो नै जस्तो प्रवृत्ति रहेछ भन्ने जस्तो बुझे जस्तो कुराहरू हेर्दै गर्दा चाहिँ
एक्ज्याक्टली सबैले जागिरे क्या, सबै जागिरे जागिर मात्रै छन् क्या।
कमिसनकै खेल हुँदो रहेछ। जस्तो नियुक्तिहरूमा पनि नियुक्ति गर्नलाई अब करोडौँ रुपियाँको बुझाउने, चलखेल गर्ने र मन्त्रालयमा आफू थर्डमा पर्सनहरू राखेर त्यसको झोला बुझ्ने, आफूले डाइरेक्ट इन्भल्भ नभए पनि त्यस्तो प्रवृत्ति भइसकेपछि अब त्यो बुझाएको मान्छेले पनि कसरी राम्रोसँग काम गरोस्, त्यो आफ्नो लगानी नउठाएर अब नियुक्ति गर्ने मान्छेले पनि सबैले त्यस्तै गरिरहेको छन्, आफ्नो सर्भाइभलको लागि राजनीतिको लागि पनि उसले पनि त्यही गर्ने भयो।
हो नि, त्यही त।
अवस्था त जटिल छ।
होइन, अब खासै अब लेनदेनै हुन्छ भन्न त अब ठ्याक्कै अब अहिले प्रब्लम छैन।
ठ्याक्कै हामीसँग प्रुफ त छैन हुँदो रहेछ, फर्स्ट पार्टीबाट नभए नि
होइन त्यो छ
पर्सन टु त्यो that person नभए पनि अर्को
होइन। अब अहिले धेरै सामानहरू खरिद भइरहेछ नि त, धेरै अस्पतालहरूमा खरिद भइरहेछ होइन स्वास्थ्य मन्त्रालयको थ्रुबाट।
त्यसरी हुँदो रहेछ। जस्तो एमआरआई
त्यो अस्पताललाई त्यो आवश्यक कति छ भन्ने कुरा कसैलाई पनि मतलब छैन कि होइन, त्यो किन खरिद भइरहेछ भन्ने कुरा चाहिँ होइन, त्यो चाहिँ छ। खास हामी प्रश्न गर्ने धेरै ठाउँहरू छ र सूक्ष्म ढङ्गले अध्ययन भयो भने धेरै मान्छेहरू जेलको बाहिर भित्रै हुन्छ।
भ्रष्टाचार भने पैसाको मात्र भ्रष्टाचार पनि त होइन, नीतिगत भ्रष्टाचार। जस्तो बिपिकेएचएसमा एमआरआई ल्याइदिन्न मेरो कार्यकालमा भने त बाहिरको मान्छेलाई फाइदा भयो नि त। अब पैसा त त्यो आफूले बुझाउनु पऱ्यो नि, त्यो बाहिरको मान्छेले त्यो एमआरआई नल्याइदिएको कारणले अर्कोले बुझाइदिने भयो। अब ऊ त पैसा त उताबाट
होइन, इन्ट्रेस्टिङ कुरा त अब अहिले चाहिँ यसको एमआरआईको कुरा चाहिँ मैले थाहा पाएको होइन, अब कति सत्य हो सम्बन्धित व्यक्तिहरूले पनि भन्नुहुन्छ होला। अब अहिले चाहिँ फाइट भइरहेछ अरे कि एमसिएच भवनमा राख्ने, अहिले इन्डियन एम्बेसीले चाहिँ एउटा नयाँ एमआरआई चाहिँ बिपिकेएच ल्याबमा ल्याउने भनेर ल्याएर दिने भनेर डोनेट गर्ने भन्ने कुरा लगभग कन्फर्मै भइसकेको छ।
डोनेट गर्ने भन्ने कुरा सुन्ने।
र तर अब चाहिँ प्रब्लम कहाँनिर भने त्यो चाहिँ एमसिएच भवनमा राख्ने कि बिपिकेएचभित्र यो अहिले पुरानो भवनमा राख्ने भन्नेमा चाहिँ अब त्यहाँनिर झगडा भइरहेछ अरे कि
त्यो पनि क्रेडिटकै कुरा हो।
होइन। अब त्यही होला, अब खासै त्यो त्यसमा चाहिँ मैले सुनेको होइन। अब त्यसले कहाँसम्म पुऱ्याउँछ त्यो एमसिएचमा राख्ने हो कि अब चाहिँ पुरानो भवनमा राख्ने हो भनेर अब त्यो कहिलेसम्म नआउने हो थाहा छैन कि।
त्यसमा चाहिँ डिबेट चाहिँ किन फेरि त्यो नल्याउनु दिने।
अब त्यसको गहिरो राजनीति होला होइन, अब त्यो मैले त्यो राजनीति यसमा नभनौँ होइन, मेरो स्पेकुलेसनको यहाँ कुनै अब छैन, तर मैले त्यो इन्फर्मेसन मात्रै भने।
एमआरआई चाहिँ त्यो थाहा हामी
तर त्यसको त्यही झगडाले चाहिँ अब एमआरआई चाहिँ
त्यो पनि रोक्ने प्रवृत्ति हुन सक्ला।
कति दिनसम्म नआउने हो त्यो चाहिँ मलाई पिर लागिरहेको
नत्र भने त सबै बिरामीहरू अब यतै हो, अन्त नोबेल विराटको त सुक्छ
छ। होइन, अब सुक्दैन होइन, त्यो चाहिँ गलत हो कि जस्तो लाग्छ मलाई होइन।
होइन। जे होस् यहाँबाट जुन किसिमको पठाउने र अलिकति त्यो
होइन बिपिकेएचएसको तपाईँले भन्नुभयो नि, अब कुनै एउटा त्यस्तो दिन थियो जुन बेलामा चाहिँ नोबल विराटहरूलाई साँच्चै नै बिरामी आउँदैन थियो कि, किनभने उनीहरू चाहिँ प्राइभेट थिए। त्यसपछि पनि उनीहरू त्यहाँनिर राम्रा गुणस्तरीय डाक्टरहरू अलिक कमै थिए, अलिकति। तर अहिले चाहिँ के भइसक्यो भने प्रतिष्ठान र उसको अब कम्पिटिसन हुन छैन, सक्दैन कि, प्रतिष्ठान धेरै पछाडि गइसक्यो कि अब, किनभने उनीहरूले चाहिँ आफ्नो फ्याकल्टीलाई धेरै इन्भेस्ट गर्न थालिसक्यो, उनीहरूले त्यो फ्याकल्टीलाई चाहिने इन्भाइरोमेन्ट दिइसक्यो। हाम्रो चाहिँ दुर्भाग्य के भयो भने हामी चाहिँ त्यो हिङ नभए भने हिङको टालो बाँधेको छौँ भन्ने कुरामा चाहिँ र अनि डिल्युजन अफ ग्रान्डर सिटीमा बिपिकेएच अझै पनि बाँचिरहेको छ। त्यही भएर चाहिँ हामी त्योबाट के अरे बिउजन जरुरी छ कि, किनभने बिपिकेएचएसमा नहुने कुनै पनि उपचार हुने उपचार त्यो त्यहाँ हुन्छ कि, विराटमा नै हुन्छ र नोबेलमा पनि हुन्छ। र यहाँ जतिका लगभग अझ यहाँभन्दा केही राम्रा डक्टरहरू पनि त्यो हस्पिटलमा छ कि आजकल होइन। त्यो कारणले चाहिँ बिपिकेएचमा कुनै एउटा प्रविधि आउने बित्तिकै त्यो अस्पताल चाहिँ सुक्छ भन्ने चाहिँ होइन। तर बिपिकेएचएसले यत्रो 30 वर्षमा जुन एउटा क्रेडिबिलिटी कमाएको छ त्यसको कारणले चाहिँ सबै सुविधा यहाँ दियो भने चाहिँ धेरै बिरामीहरू फेरि यहाँ आउने चाहिँ हुन्छ होइन। उहाँहरूसँग चाहिँ हामीले प्राइभेटहरूको चाहिँ उनीहरूले चाहिँ बिरामीलाई अलिकति भयो भने महँगै उपचार गर्नुपर्छ नि, र गभर्मेन्टसँग कोअर्डिनेसन गरेर एउटा सुपथ मूल्यमा सहज ढङ्गबाट चाहिँ जुन सेवा बिपिकेएचले दिन सक्छ त्यो चाहिँ त्यो अस्पतालले कहिले पनि दिन सक्दैन। र त्यो होइन आम मान्छेको लागि त्यो कुरा चाहिँ हाम्रो म्यानेजमेन्टले बुझेर त्यही अनुसारले हाम्रो सेवा विस्तार गर्ने र जुन सेवा प्रदायक हाम्रा डाक्टरहरू छन् र फ्याकल्टीहरूको त्यो भ्यालु गर्ने एउटा म्यानेजमेन्ट आयो भने चाहिँ त्यो प्रतिष्ठानले फेरि अर्को एउटा रूप लिन सक्छ जस्तो लाग्छ।
आम मान्छेको लागि चाहिँ, कमन पिपुलको लागि इन सोर्स अफ फेसिलिटी बढाउनु भने सोर्स अफ इन्कम पनि हो। सोर्स अफ इन्कम बढ्यो भनेपछि पो सबैले बाँध्न सकिन्छ त। अब त्यो इन्कम हुने सोर्स नै नराखिदिने, अनि त्यसपछि इन्कम पनि बढ्दैन, अनि त्यसपछि अरू सबैलाई बाँध्न पनि त सकिँदैन फाइनेन्सियल स्टेबल बनाउनको लागि।
एक्ज्याक्टली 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 हो होइन, मैले हाम्रो यहाँनिर म्यानेजमेन्टहरूले चाहिँ अलिक खासमा अलि नबुझेको जस्तो लागेको चाहिँ त्यही हो कि यो प्रतिष्ठानको मेन कोर भनेको चाहिँ फ्याकल्टी हो कि, त्यसपछि विद्यार्थी हो, अनि त्यसपछि बिरामी हो कि होइन, अरू भनेको सेकेन्डरी हो कि, अरू त्यसको म्यानेजर त्यसलाई चाहिँ फेसिलिटेटर हो अरू चाहिँ। जस्तो कर्मचारीहरू भनेको चाहिँ यो विद्यार्थी र शिक्षक र बिरामीलाई चाहिँ को बिचको जो अन्तर सम्बन्धलाई चाहिँ विकास गर्नलाई उनीहरूको चाहिँ काम कर्तव्यलाई सहज बनाउनको लागि फेसिलिटेटरहरू हो कि। जब टिचर राम्रो हुन्छ र विद्यार्थीले बेस्ट एजुकेसन पाउँछ र बिरामीले बेस्ट ट्रिटमेन्ट पाउँछ त्यसपछि त्यो इन्स्टिट्युट आफै ग्रो हुन्छ क्या। तर यहाँ चाहिँ के भइरहेको छ भने पुच्छरले चाहिँ जिउ हल्लाइरहेछ कि होइन।
हो।
अनि म्यानेजमेन्टलाई के लाग्छ भने यी फ्याकल्टीहरूलाई चाहिँ अन्नेसेसरी धेरै स्यालेरी खाइरहेछन् भन्ने कुरा जुन छ त्यो चाहिँ एकदम उनीहरूको त्यो दरिद्र सोच देखेर दया लाग्छ मलाई खास होइन।
मेन कुरा चाहिँ यो अर्को बुझ्न खोजेको कुरा चाहिँ यो जुन सरकारी भने खरिद बिक्रीको कुराहरू हुन्छ नि, त्यो चाहिँ सधैँ हुन्छ नि झेलिएको, अनि सरकारी भनेर बढी नै पैसा लाग्ने अनि समय लाग्ने, यो प्रोक्युरमेन्टको एक्ट अनुसार के हो, यो प्राइभेटले एउटा एमआरआई किन्नु पऱ्यो भने सस्तोमा आउँछ अरे, सरकारले किन्नु पऱ्यो भने त्यसको दोब्बर तेब्बर मूल्य पर्न जान्छ अरे भन्ने कुराहरू पनि सुनिन्छन्।
हजुर
के हो यसको कुरा?
होइन, एक्ज्याक्ट त्यो चाहिँ म म्यानेजमेन्टमा छैन होइन, त्यसमा ठ्याक्कै भन्न सक्दिनँ होइन।
हजुरको स्पेकुलेसनहरू बुझ्दै गर्दाखेरि जस्तो त्यसमा पनि कमिसनहरू सरकारीमा एमआरआईहरू अथवा कुनै किन्नु पनि कमिसन बिना त त्यो हुनै नसक्ने त्यसकै।
तर होइन होइन एक्ज्याक्टली चाहिँ के छ भने यसमा चाहिँ मैले एक दुईवटा कुराहरू चाहिँ मैले भन्नु मन लाग्छ आज यसमा चाहिँ। पेमेन्ट ऊ चाहिँ हाम्रो चाहिँ अलि लङ प्रोसिजर अलि लङ हुने हुँदो रहेछ। अनि त्यसको कारणले चाहिँ सरकारी अस्पतालहरूमा चाहिँ उनीहरूले बिड गर्दाखेरि चाहिँ, किनभने जस्तो प्राइभेट हस्पिटलमा चाहिँ तपाईँले जति जुन बेलामा तपाईँले इन्स्टल गर्नुभयो त्यही बेलामा क्यास उसले पाइहाल्छ, डाइरेक्ट पैसा पाइहाल्छ। तर गभर्मेन्ट हस्पिटलहरूमा चाहिँ त्यो पेमेन्ट ऊ चाहिँ पर मल्टिपल स्टेजमा गएर चाहिँ त्यो भेरिफिकेसन प्रोसेस लामो भएको कारणले चाहिँ उहाँहरूले चाहिँ त्यो पैसा कति त कति कति टाइममा चाहिँ पैसै पाउनलाई पनि 3-4 वर्ष लाग्ने हुँदो रहेछ।
ए ओके ओके।
अनि त्यो कारणले चाहिँ उनीहरूले त्यो सबै जोडेर त्यहाँ हिसाब राख्दाखेरि चाहिँ अलिकति अलिकति धेरै नै, त्यही भएर अलिकति धेरै होइन।
ए
र जस्तो कहिलेकाहीँ चाहिँ अब 80%, पहिला 50% इनिसियल पेमेन्ट भयो भने त्यही पेमेन्टमा चाहिँ सबै सामान आइसक्ने होइन, अरू चाहिँ 50% चाहिँ अब आए पनि नआए पनि फरक नपर्ने भन्ने खालको उनीहरूको टार्गेट हुन्छ भन्ने सुने मैले त्यसमा
ए ओके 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 ओके। त्यस्तो चाहिँ जटिल छ त्यसमा।
होइन। त्यसले गर्दाखेरि चाहिँ अनि गभर्मेन्ट हाउसमा आउने चाहिँ अलिकति अलिकति धेरै उनीहरूले नै ए पर्सनली लिनुहुन्छ भने तपाईँलाई म जस्तो 50,000मा सामान दिन्छु, तर हस्पिटल ल्याउने भने 1-1.5 लाख चाहिँ पर्छ सर भन्ने टाइपको चाहिँ त्यो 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 चाहिँ हुन्छ।
ए मेन्टालिटी चाहिँ त्यस्तो छ।
किनभने त्यो
यो भनेपछि हाम्रो गभर्मेन्ट पोलिसीको नै समस्या हो मेन चाहिँ।
गभर्मेन्ट पोलिसीको जुन पेमेन्ट जुन सिस्टम छ त्यो चाहिँ अलिकति लामो लाग्ने भएर चाहिँ त्यो मान्छेहरूले चाहिँ त्यसलाई क्यालकुलेट गरेर अनि आफूले चाहिँ आफ्नो पैसा चाहिँ उठाइहाल्ने त्यो हुनसक्छ होला।
त्यसलाई टु the fast बनायो भने चाहिँ अलि सजिलो।
र त्यो भन्दा त अलिअलि चाहिँ नियत पनि हो, नियत पनि हो। किनभने जस्तो कति कुराहरू चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट हामी अझ हाम्रो राम्रो कुरा चाहिँ के भने हामीले कति कुराहरू बिडै गर्नु पर्दैन कि गभर्मेन्ट टु गभर्मेन्ट ऊहरू अर्गनाइजेसनसँग डाइरेक्ट डिल गरेर ठुल्ठुलो सामानहरू खास बिपिकेएस जस्तो अर्गनाइजेसनले ल्याउन सक्छ कि चाह्यो भने चाहिँ। तर त्यसमा त्यही हो, प्रतिष्ठानमा चाहिँ धेरै जसो चाहिँ आफैले किन्यो भने चाहिँ त्यसको सर्टेन भाग आफूलाई आउने भयो होइन। तर कुनै मान्छेले डोनेट गर्यो भने त त्यसको त्यो व्यक्तिले पाउँदैन क्या। धेरै प्रब्लम चाहिँ त्यही हो, त्यो सरकारी संस्थाहरूमा चाहिँ राम्रो काम नहुने चाहिँ कारण चाहिँ त्यही हो कि मैले देखेको चाहिँ। किनभने राम्रो काम गऱ्यो भने संस्था बलियो हुन्छ, संस्था बलियो भयो भने त व्यक्तिगत पैसा त आउँदैन होइन। तर संस्था भाँडमै जाओस् अथवा संस्था जहाँ जान्छ जाओस्, तर होइन अलिकति त्यसलाई दायाँ बायाँ गऱ्यो भने व्यक्ति त धनी भयो हुन्छ नि त। र अनि त्यस्ता धेरै कुराहरू भइरहेछन्।
भनेपछि यसो हेर्दाखेरि चाहिँ एउटा नियतको कुरा पनि आयो, एउटा सिस्टमको कुरा पनि आयो, एउटा पोलिटिक्स त्योमा जुन किसिमले राजनीति गरिन्छ त्यसको कुरा पनि आयो, अरू अब नीतिगत कुराहरू पनि होलान्, धेरै कुराहरू। त्यो सबै कुराहरूको समग्र रूपले गर्दाखेरि नै यो समस्या क्रिएट भएको भन्ने जस्तो
त्यो अलिक कम्प्लिकेटेड नै छ खासै होइन, सबै हो।
कम्प्लिकेटेड नै छ भने टु बी अनेस्ट भएर भन्दाखेरि चाहिँ एउटा कसैलाई मात्रै दोष लगाएर भएन।
किनभने एकजना मान्छेले मात्रै गर्नु सक्दैन, यो त नीतिगत रूपमा नै जेलिएको छ र एउटा व्यक्तिले चाहेर चाहिँ हुँदैन, तर एउटा व्यक्तिले चाहिँ त्यो समाजलाई डराउन चाहिँ सक्छ। फेरि त्यही
फेरि एउटा अरू सबै त्यस्तो समाजमा धुमिल भएको व्यक्तिलाई चाहिँ एउटा व्यक्तिलाई राम्रो गर्छु भन्दा भन्दै पनि उसले पनि गराउन सक्यो, फ्रस्ट्रेट भएर पम्पुरोमा हात लगाएर जेसुकै
त्यहाँदेखि छोड्नुपर्ने स्थिति हुन्छ, छोड्नुपर्ने स्थिति हुन्छ। तर नेतृत्वमा पुग्ने मान्छेमा साहस र दृढता भयो भने चाहिँ नहुने चाहिँ केही पनि छैन। फेरि मेन कुरा चाहिँ त्यो हो, किनभने त्यो मान्छे नै करप्ट सिस्टमबाट चाहिँ गलत बाटोबाट आएको छ कि हाम्रो प्रतिष्ठानको आजसम्मको हिस्ट्रीमा चाहिँ प्रतिष्ठानले प्रगति गर्न नसकेको मेन कारण भनेको चाहिँ जो जो व्यक्तिहरू चाहिँ प्रतिष्ठानको उच्च पदमा आउनुभयो उहाँहरू चाहिँ सही बाटोबाट आउनु भएको छैन कि।
हो।
र नेपाल नेपालकै पनि होइन, नेपालकै, किनभने यो पदाधिकारी छनौट मापदण्ड चाहिँ धेरैचोटि बनिसक्यो कि राम्रो राम्रो, तर सरकारले त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न चाहँदैन, गर्न चाहँदैन, उसले चाहँदै चाहँदैन।
अहिलेसम्म नेपाल यो बिपीको मात्र होइन कि जुनसुकै प्रतिष्ठानमा कार्यान्वयन हुँदैन,
किन चाहँदैन भने त्यो गऱ्यो भने उसको अमुक व्यक्तिहरूलाई उसको पार्टीको चाहिँ त्यसमा ऊ हुँदैन कि, फाइदा पुग्दैन होइन।
मान्छेहरूलाई फाइदा पुगेन,
अनि उसले त्यो सर्टेन मान्छेहरूलाई चाहिँ आफूले जसरी काम गराउन सक्छ ती प्राज्ञ व्यक्तिहरूले त गर्दैन, उसले त्यो प्रतिष्ठानको अथवा त्यो संस्थाको लागि गर्छ।
गर्दैन।
त्यो कारणले चाहिँ त्यो उनीहरूले चाहिँ आफ्नो ग्रिपबाट चाहिँ जान्छ भनेर होइन, जस्तो गऱ्यो नि त। अब जस्तो बिपी ग्याजेट्सकै नियमावलीमा हालिदियो, खासै बिपिकेएसको ऐनमा के लेखेको छ भने डाक्टरहरूमध्ये वरिष्ठ चिकित्सक भनेर लेखेको छ कि, तर उनीहरूले त्यसलाई कसरी अभिव्याख्या गर्यो भने यो बिपी कोइराला प्राध्यापक वा मन्त्रालय अन्तर्गत काम गर्ने 11औँ वा सो सरह भनेर लेखिदियो कि, उनीहरूले आफैले थपे हो नि त। यो चाहिँ मलाई के लाग्छ भने जुन अहिले अस्तिको यो बाइकवाला छ नि त्यही मान्छेहरूले चाहिँ, किनभने त्यो त हामीलाई हामी जस्तो सम्बन्ध निकायलाई सोधेर त बनाएन, त्यो केही विज्ञ बनाउँदा उनीहरूले छानेका विज्ञहरूलाई राखे र लेख्दाखेरि सबैले त लाइन लाइन पढ्दैन, अनि उनीहरूले टुटुक्क 11औँ वा भनेर त होइन।
उनीहरूले चाहिँ आफ्नो लागि फाइदाको लागि।
नत्र भए जस्तो कर्णालीमा चाहिँ 10औँ तह भने होइन, प्राज्ञ भनेको चाहिँ एउटा सर्टेन ठाउँको लागि चाहिँ कम र एउटा अर्को ठाउँको लागि बढी हुन्छ र राज्यले खटाएको ठाउँमा त पठाउनु नसक्नु राज्यको दोष हो नि त होइन। राज्यको नुन खाने अनि राज्यले भनेको ठाउँमा नजाने भन्ने हुन्छ होइन। तर कुनै अमुक पार्टीको ऊ भएपछि सदस्यता भएपछि त जिन्दगीभर एउटै ठाउँमा बसेर खानु पाइने भयो होइन होइन।
त्यो चाहिँ जटिल छ।
त्यो कारणले चाहिँ उनीहरूको नियत चाहिँ ठिक छैन क्या खासै। उहाँहरूले आफ्नो स्वार्थको लागि चाहिँ केही केही व्यक्तिहरूले चाहिँ अनि त्यो सधैँ आफ्नै हातमा पावर होस् भन्ने खालको चाहिँ काम हो जस्तो लाग्छ।
अल्टिमेटली अन्त्यमा गएर सबै कुराहरू जोडेर गुड गभर्नेन्स एन्ड गुड पोलिटिक्ससँग नै जोडिन्छ फेरि।
गुड गभर्नेन्स उहाँहरूलाई चाहिँदैन, उहाँहरूलाई चाहिँ के अरे दास पोलिटिक्स चाहिन्छ कि, दास भनेको दासहरू चाहिन्छ कि उहाँहरूलाई चाहिँ। त्यो कारणले चाहिँ
भनेपछि अब यसलाई अझै चिरफार गर्नुपर्ने हो भने पोलिटिक्समै छिर्नुपर्छ जस्तो देखिन्छ।
होइन पोलिटिक्समा त जानुपर्छ होइन, तर जान चाहिँ कहिले जाने भन्ने मात्रै हो खासै। किनभने अहिले चाहिँ यो अहिले त राइट टाइम हो होइन।
Right time.
यदि यति बेला पनि हामीले खासै शिक्षित मान्छेहरूले चाहिँ मलाई लाग्ने चाहिँ खासै म नि सकेको छैन गर्नलाई होइन। खास भन्ने भने चाहिँ संसारभरि छरिएर रहेका असल नेपालीहरूले चाहिँ र प्राज्ञिक नेपालीहरूले चाहिँ अब बोल्ने बेला हो कि खासै अहिले एकजुट हुने बेला हो कि। योभन्दा धेरै करप्सन, योभन्दा धेरै व्यथिति यो देशले अब धान्न सक्दैन कि। र यति बेला पनि हामीले आफ्नो राष्ट्रलाई माया गरेनौँ भने चाहिँ यो देश हुन्छ कि हुँदैन थाहा छैन मलाई चाहिँ। किनभने खुल्लम खुल्ला भइरहेछ नि त सबै कुरा होइन, दिउँसै रात बनाइएको छ कि खासै होइन। कति निर्णयहरू हेरौँ न, त्यो त थाहा छ, सबलाई थाहा छ नि सार्वजनिक रूपमा
त्यो त अहिले पो कति मान्छेहरूले केलाउँछन्, अहिले सोसियल मिडियाको पहुँच छ, त्यो कारणले बाहिर आयो।
होइन, आयो होइन, हो नि होइन।
कति कुराहरू त यस्तो पनि होला बाहिरै आउँदैन, भित्रभित्रै हुन्छ।
त्यही त, त्यो कारणले चाहिँ अलिकति हुनै छ अहिले
कहिलेदेखि हजुरलाई अलि बढी देश, समाज र संस्थाप्रति अलि चिन्तन बढ्यो? युजी लाइफदेखि नै यस्तै हुनुहुन्थ्यो कि अथवा पिजी गरिसकेपछि अथवा यहाँ प्रोफेसरको रूपमा टिचिङ फ्याकल्टीको रूपमा काम गर्न थाल्दै गर्दाखेरि?
होइन। विभेदको बारेमा चाहिँ छुट्याउने आँखा त म सानोदेखि नै थियो जस्तो लाग्छ मलाई होइन, यो सही र गलत भन्ने चाहिँ। र गलतको बारेमा बोल्नुपर्छ भनेर त मैले युजीदेखि नै सिकेको, किनभने त्यस बेलामा हामीले सुरु गरेको के भन्छ असहयोगको आन्दोलन हामीले नै गरे हो होइन। यो मेसमा एक दुईजना मान्छेहरू थिए जसले चाहिँ खानामा सधैँ खराब खाना खुवाउँथे होइन, कहिले कक्रोच आउँथे कहिले के आउँथे, त्यो चाहिँ गलत हो भनेर हामीले चाहिँ त्यो मेसमा चाहिँ कोही पनि नखाने भनेर हामीले एक हप्ता एक हप्तासम्म खाएनौँ कि त्यो हप्तामा। नखाएपछि चाहिँ त्यो बेलामा हाम्रो रेक्टर म्याम हुनुहुन्थ्यो, रूपा म्याम, उहाँ आएर अनि नेगोसिएसन गराएर जानुभयो होइन। भनेपछि त्यसरी नै सुरु भयो। त्यसपछि त अब 72 62 63को आन्दोलन भयो, त्यतिखेर हामी इन्टर्न थियौँ, त्यतिखेर नै हाम्रो एक्टिभ पार्टिसिपेसनै थियो खासै। त्यसो पनि एउटा सर्टेन टाइमसम्म मैले लिडरसिप लिएँ खासै। खासै अब त्यो ठिक थियो कि बेठिक थियो थाहा छैन, तर भने परिवर्तन हुने
एउटा त्यो परिवर्तन प्रोग्रेसिभ थट चाहिँ थियो भन्नु खोज्नु।
त्यो बेलादेखि नै थियो जस्तो लाग्छ।
अझ बढी यसलाई चाहिँ आगो चाहिँ आन्दोलन शुद्धिकरण अभियान आएपछि भएको
होइन, त्योभन्दा नि गलतको
कि रेजिडेन्सीको बेलामा डाक्टर केसीको समस्या?
रेजिडेन्सीको बेलामा पनि 2010मा पनि म एनआरडीएको प्रेसिडेन्ट थिएँ। त्यतिखेर पनि यो जुन त्यतिखेर त झन् यो पिजी सिट त थोकमा बिक्थ्यो कि, बाहिर बाहिर पब्लिकली हुन्थ्यो, पब्लिकली रेडियोलोजी चाहियो तपाईँलाई, नायममा नाम निकाल्नु भयो भने एक करोड र 1.5 करोड दिनुहोस् तपाईँको निकालिदिन्छु भनेर त पब्लिकमा मान्छेले भन्दै हिँड्थ्यो कि।
पैसा दिएर 1 करोड।
त्यो भएपछि चाहिँ त्योभन्दा अनि हामीभन्दा जुनियरको ब्याच 2000, म 2008को 2009मा चाहिँ त्यस्तो भयो भने ठुलो व्यापक हल्ला भयो। त्यही थोकको के यस रेडियोलोजीहरूमा सबै बिक्छ भनेर भनेपछि अनि हामीले चाहिँ त्यो गर्नु हुँदैन, त्यो चाहिँ एटलिस्ट यसपालि चाहिँ नहोस् भनेर हामीले पटक पटक डिन अफिसलाई हामीले आग्रह गऱ्यौँ, तर उहाँहरूले चाहिँ त्यसलाई चासै गर्नु भएन कि।
रेडियोलोजीहरूमा।
अनि जुन दिन एक्जाम भएको थियो त्यो दिन क्याम्पस चिफ जुन रामप्रसाद उप्रेती सर हुनुहुन्थ्यो, उहाँ आफै आउनुभयो।
होइन, यो चाहिँ योमा चाहिँ घोटाला भएको छ भनेर उहाँ आफै आउनु भएपछि त त्यसपछि त्यो परीक्षा क्यान्सल भयो। त्यसपछि छानबिन समिति बनेर खासै दोषी पनि बनायो। खासै त्यो प्रतिवेदन पनि हामीले गरेको आन्दोलन ठिक थियो भन्ने नै आयो कि खासै प्रतिवेदन। हामीले चाहिँ गलत आन्दोलन गऱ्यो भन्दा त्यो आन्दोलनको कारणले चाहिँ यहाँ त्यो बेलामा धेरै कुरा भएको थियो। खास प्राइभेट मेडिकल कलेजहरूले चाहिँ जस्तो हाम्रो विद्यार्थीलाई जबरजस्ती पास गराउनको लागि टिचरहरूलाई अनावश्यक दबाब दिने, कसै कसैलाई टोयलेटमै थुन्ने होइन, त्योसम्म भएको छ खास होइन। त्यो शुद्ध भएको त्यो कुरा पनि त्यो प्रतिवेदनमा उल्लेख छ। त्यो बाहेक त्यो बेलाको तत्कालीन उप त्यहाँको डिन, आइएमको डिनबाट चाहिँ गल्ती भएको भनेर पछि उहाँलाई कारवाही पनि भयो होइन। भनेपछि त्यो आन्दोलनको नेतृत्व पनि मैले गरेँ होइन।
अनि त्यो क्षणमा अहिले हामी फर्केर हेर्दाखेरि त धेरै कुरा सुधार भएको पायौँ नि त होइन।
हो,
जस्तो करोडौँ तिर्नुपर्ने अवस्थादेखि लिएर अहिले चाहिँ फ्रीमा र 48,000 पेमेन्ट र प्राइभेटमा पनि लगभग 48,000 पेमेन्टको अवस्था आइसकेको छ।
होइन, त्यो त धेरै ठुलो कुरा हो नि। जस्तो बिपिकेएचएसमा पनि जस्तो क्लिनिकल सिट्सहरू चाहिँ पोस्ट ग्रेजुएसनमा जस्तो 5वटा 6वटा भन्दा नेपालीहरूले पाउँदैन थियो कि, जस्तो specially surgery, medicine, radiology, derma, यो भनेको चाहिँ फर्स्ट 5ले मात्रै पाउँथ्यो कि, त्यसपछिको मान्छेहरूले चाहिँ अरू अरू सिटहरूमा लिनुपर्ने हुन्थ्यो होइन।
ओके।
र अनि कति सिटहरू चाहिँ इन्डियन स्टुडेन्टलाई छुटाएको थियो। त्यो कारणले चाहिँ अब अहिले त लगभग 100जना विद्यार्थीहरू पढ्न 150जना जस्तो होइन। र त्यसमा पनि अब अहिले टोटल पीजी सिटको 20% मात्रै विदेशीलाई, त्यो सबै नेपालीले पढ्न पाउने भएपछि त। र त्यो बाहेक अहिले एमइसीले चाहिँ यति धेरै चाहिँ पिजी सिट बढाएको छ कि हुन त त्यो चाहिन्छ कि चाहिँदैन आफ्नो ठाउँमा छ है फेरि, अनि त्यसको बहस हुन जरुरी छ फेरि, किनभने अहिले जति जति प्रडक्सन भएको छ, जति मेडिकल म्यान पावरहरू उत्पादन हुनुभएको छ, उहाँहरूको जुन बेरोजगारीको जुन दर जसरी बढिरहेछ होइन, त्यो हेर्दाखेरि चाहिँ अब यो चाहिँ जस्तो गोविन्द केसी सरको आन्दोलनले दुई तिनवटा कुराहरू गरेको थियो कि त्यसको प्रक्षेपण गर्नु पनि अर्को एउटा काम थियो, तर त्यो प्रक्षेपण अनुसार चाहिँ केही पनि भएन कि होइन।
भएको छैन।
र त्यसको फाइदा, गलत फाइदा चाहिँ अहिले धेरै मान्छेहरूले उठायो कि, धेरै भयो। उहाँले चाहिँ एउटा शुद्ध उसले चाहिँ एउटा विचारले चाहिँ एउटा ल्यान्डिङ गर्नुभयो र त्यसमा अब यसरी चलखेल भयो कि अब त्यसमा पनि राजनीतिकरण भयो। अब दलकै मान्छेहरू नै त्यहाँनिरको र कुनै प्राइभेट अर्गनाइजेसनको मान्छे नै त्यहाँको अहिलेको उपाध्यक्ष भइसकेपछि होइन, त्यसले चाहिँ चिकित्सा, जसले चाहिँ चिकित्सा शिक्षाको एउटा चिन्का पनि भाँचेको छैन, त्यो मान्छेले अब चिकित्सा शिक्षाको नीति बनाएपछि कस्तो हुन्छ होइन, म बुझ्दैन।
मर्म नै बुझ्दैन नि त्यसले।
के भइरहेछ अहिले। जस्तो अहिले सबैभन्दा अर्को डमी एजुकेसन भनेको एनएमबिएस भन्ने छ कि, एनएमबिएस भने चाहिँ जस्तो चिकित्सा शिक्षा आयोग आफै नै नियामक संस्था होइन, उसले त कुनै संस्थामा चाहिँ राम्रोसँग चाहिँ एजुकेसनको फाउन्डेसन छ कि छैन, विद्यार्थीले राम्रो पढाएको छ कि छैन भनेर हेर्ने चाहिँ संस्था होइन। तर उसले नै अब अहिले चाहिँ नयाँ कोर्स रन गरिरहेछ, उसले आफै सर्टिफिकेसन गरिरहेछ, अनि उसले त्यसलाई कारवाही गर्न सक्छ त आफ्नै अर्गनाइजेसन भएपछि। एउटा हात चाहिँ ल मेरो एउटा हातले चाहिँ चोरिरहेछ, अर्को हात चाहिँ पुलिस छ भनेपछि यो चोर भनेर यो आफ्नै हातले काट्न सक्छ?
काट्दैन, काट्दैन।
काट्न सक्दैन नि। भनेपछि उनीहरूले भन्न चाहिँ के भन्छ भने यो हाम्रो बडी भयो भने यो इन्डिपेन्डेन्ट पार्ट हो, त्यो कारणले चाहिँ हामीले गर्न मिल्छ भन्ने उनीहरूको दलिल छ कि। यो चाहिँ मलाई एकदम लाग्छ होइन। त्यसले अझ हाम्रो मेडिकल एजुकेसन अझ अन्धकारतिर लगिरहेको छ कि। त्यसको दुईवटा कुरा छ क्या अझ, जस्तो हाम्रो जस्तो अर्गनाइजेसनहरू जो चाहिँ प्योरली चाहिँ एजुकेसन र सर्भिस दिन बनाएको अर्गनाइजेसन हो नि त्यो, यसको इन्फ्रास्ट्रक्चरको लागि राज्यको कति धेरै ठुलो खर्च हुन्छ होइन। विद्यार्थीको होस्टेल बनाउनु पर्यो, एजुकेसनको लागि ल्याब बनाउनु पर्यो होइन, हस्पिटल छुट्टै बनाउनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ यो एउटा एउटा मिनिमम एउटा मेडिकल कलेज खोल्न चाहिने पूर्वाधार र पूर्वाधार कति धेरै हुन्छ। अनि एउटा प्राइभेट कलेजले पिजी पढाउन, एउटा प्राइभेट हस्पिटलले उसले राम्रो सर्भिस दियो भन्दैमा उसलाई चाहिँ पोस्ट ग्रेजुएसन रन गर्न दिनुहुन्छ त? भनेपछि त्यो मान्छेले अब त किन हस्पिटल रन गर्ने, बिबिकेएसएस किन चाहियो त? अब बिबिकेएसको सबै यो एजुकेसनल फाउन्डेसनहरू डिमोलिस गर्ने र हस्पिटललाई मात्रै अपग्रेड गरेर पिजी रन गरे हुँदैन त होइन। त्यो किन नगर्ने भन्ने कुरा चाहिँ एमसीलाई म सोध्न चाहन्छु। त्यो कारणले चाहिँ यसरी चाहिँ शिक्षाको गुणस्तर अपग्रेड हुनु हुँदैन झन् बिग्रिँदै जान्छ जस्तो मेरो चाहिँ मान्यता हो खास। मलाई त्यही भएर चाहिँ सरले एउटा राम्रो इच्छा, राम्रो भावनाले चाहिँ यो गर्नुभयो र अनि त्यसपछि चाहिँ धेरै मान्छेहरूलाई अवसरबाट वञ्चित भएका हामी जस्तो निम्न स्तरबाट आएको मान्छेहरूले चाहिँ अहिले सित्तैमा मेडिकल एजुकेसन पढ्न पाए, त्यो फाइदा हो। तर त्यसको नाममा चाहिँ यति धेरै चाहिँ पोलिटिक्स भएर अरू नै मान्छेहरूले बढी फाइदा उठायो कि त्यो अहिले चाहिँ खास एमइसी चाहिँ अब हाम्रो देशलाई नचाहिने हो कि भन्ने खालको भइरहेछ कि।
त्यो भने चाहिँ सरमाथि नै क्वेसन उठ्नेको जस्तो पनि आयो, तर मान्छेहरूको कारण त्यो संस्था हो नि त, संस्थालाई राम्रो बनाउन सकिन्थ्यो तर त्यसरी।
हो, भइरहेछ। हो, त्यही भएर यो हाम्रो जस्तो संस्थाहरूले चाहिँ सरप्रति धेरै नकारात्मक भएको कारण चाहिँ त्यो कारणले हो कि होइन। अन्त किनभने उहाँको जुन भावनालाई चाहिँ दुरुपयोग गरे अरूहरूले, किनभने उहाँलाई काट्न सक्ने त्यो बेला कसैको सामर्थ्य थिएन, तर उहाँको कुरालाई चाहिँ मानी उनीहरूले आफ्नो दुन सोझाएको हो कि।
त्यस्तो हुन सक्छ।
त्यही भएर उहाँलाई चाहिँ डेमोनाइज गरियो कि, राक्षसीकरण गरियो, तर उहाँको इच्छा त त्यो होइन नि त।
तपाईँले चिनेको डाक्टर केसी चाहिँ कस्तो डाक्टर केसी हुनुहुन्छ? तपाईँको सङ्गत अथवा तपाईँले बुझ्नुभएको र तपाईँले जतिसम्म सङ्गत गर्नुभयो अनि त्यो बेलाको त्यो अब
होइन, एउटा एकदम कर्तव्यपरायण मान्छे हो होइन, एकदम कर्तव्यपरायण, आफ्नो काम बाहेक अरू केही पनि नगर्ने मान्छे हो होइन, उसलाई संसारसँग केही मतलब नभएको एउटा साधारण साधु मान्छे हो। तर नेपालमा भएको जुन यो एजुकेसनको जुन मेडिकल एजुकेसनको विकृति जस्तो होइन, प्राइभेट मेडिकल कलेजमा गयो एजुकेसन के अरे एक्जाम लिन जाँदाखेरि टोइलेटमा थुन्ने होइन, अन्नेसेसरी पैसाको यति धेरै पैसा लिने होइन, अनि आइओमा पनि एउटा कुनै पार्टी अमुक पार्टीको सदस्य भएको कारणले अमुक पार्टी नजिक भएको कारणले चाहिँ एउटा योग्य मान्छेलाई चाहिँ डिन नबनाएर कनिष्ठ मान्छेलाई चाहिँ डिन लगायतका पदाधिकारी बनाउने जुन चलन आयो, त्यसलाई चाहिँ सरलाई चाहिँ अन्तरात्माले अब बोल्नुपर्छ भने जस्तो लागेको जस्तो लाग्छ कि, त्यही भएर सरले बोल्नु भएको होइन। र सरले बोल्दाखेरि पनि कहिले पनि, तर पछि पछि सरको जुन अब कुनै आन्दोलन गरेपछि त शक्ति चाहियो, त्यसको सबैभन्दा ठुलो शक्ति भनेको विद्यार्थी हो। विद्यार्थीहरूले सबै आफ्नो सरको जुन उसको जुन इमेज अगाडि राखेर सबै फाइदा लिनुपर्ने लिए होइन। जस्तो एमबिबिएस फ्री भयो, पिजी फ्री भयो, तर सरले भनेको जस्तो त अहिलेसम्म भएन नि त। सर फेरि आन्दोलनमा बस्नुभयो, त्यसै पिजीहरूको आफ्नो र मेडिकलको त आफ्नो सक्यो नि त स्वार्थ, त्यसै उनीहरूले सरलाई छोडे कि सर, त्यसरी सबैले स्वार्थले छोड्दै छोड्दै गएपछि सर अहिले एक्लो हुनुभयो कि।
रिलेटिभली परिवर्तन त आयो, त्यो एउटा व्यक्तिको कारणले धेरै परिवर्तन आएको छ।
परिवर्तन त आयो।
त्यसका केही अपजसहरू पनि होलान्, व्यक्तिगत सरका हटहरू पनि होलान् होइन? र कति मान्छे
होइन, त्यो हर्ट भएको कारण छ क्या, म भन्छु खास चाहिँ सरसँग सम्झौता गरिसकेपछि सम्झौता पुरा नगर्नु खराब हो कि सरले तैँले मेरो पुरा गरेनस् भन्नु खराब हो क्या? यहाँनिर चाहिँ हो क्या, सरले अन्तिमसम्म लडी नै रहनु भयो नि त, लड्नुपर्छ। किनभने तिमीहरूले चाहिँ एउटा कुरा मसँग सम्झौता गरेर अनि त्यो पुरा गरेनौ भनेर सरले चाहिँ अर्को त्यसपछि त्योभन्दा ठुलो इस्युमा चाहिँ सरले बोल्नुभयो कि त्योभन्दा ठुलो गरिसकेपछि मान्छेलाई च्याप्न जसरी नै अरूको कमजोरीलाई चाहिँ समातेर आफ्नो आफ्नो के अरे ऊ गर्ने हो नि त, आफ्नो आफ्नो के भन्छ माग पुरा गर्ने हो नि। अनि सरले त्यो गर्दा गर्दा चाहिँ सरलाई चाहिँ अरूहरूले चाहिँ बहकाएर प्रयोग गरेको हुनसक्छ क्या। र सरले चाहिँ खास त्यस्तो होइन, सरको एउटै चाहना भनेको चिकित्सा शिक्षा आयोगलाई संस्थागत गर्नु थियो, तर चिकित्सा शिक्षा आयोग संस्थागत हुनुभन्दा नि त्यो अजिङ्गर भइरहेछ क्या अहिले। त्यो चाहिँ पहिला होइन अजिङ्गर भइरहेछ, ऊ यतिसम्म असीमित पावर छ कि उसले जे पनि गर्न सक्छ, र त्यो चाहिँ ठुलो अब राजनीतिक अड्डा भइरहेछ कि त्यसले चाहिँ झन् एजुकेसनलाई सिद्ध्याउने एउटा बाटोतिर गइरहेछ कि जस्तो लाग्छ।
कामै गर्न सकिरहेन। सरको इन्टेन्सन त्यो थियो होइन, मान्छेहरूले त्यसलाई चाहिँ गलत किसिमले बनाइदियो। अहिले चाहिँ सरमाथि क्वेसन त्यही भएर उठाइरहेछन् भन्ने कुरा।
त्यो त्यो नै
जस्तो सरले जति क्षेत्रमा हात हाल्नुभयो त्यो क्षेत्रमा एकदम सफलता नै पाउनुभयो होइन।
हो।
त्यो न्यायालयमा लोकमान्छे कार्की प्रकरणदेखि होस् र कति व्यथिति भइरहेको थियो मेडिकल सेक्टरमा भन्ने कुरा त सर नभएको भए सायद मेडिकल सेक्टर अहिले यो रहन्थेन होला जे छ नि अहिले।
एक्ज्याक्टली। यसलाई म एउटा कुरा भन्न मन लाग्यो मलाई यसमा के कुरा भन्न मन लाग्यो भने एउटा चाहिँ इमान्दार मान्छे होइन, सत्य मान्छे चाहिँ कति बलियो हुन्छ भन्ने कुरा चाहिँ केसी सर इक्जाम्पल हो क्या। तर मलाई दुर्भाग्य चाहिँ के लाग्यो भने 10 जना केसी सर जस्तो मान्छेहरू चाहिँ किन एक हुन सक्दैन यो देशमा होइन? किनभने
त्यस्तो मान्छे भए पनि हाम्रै प्रतिष्ठानमा पनि कतिपय त्यस्तै व्यक्तिहरूबाट पनि सरहरूप्रति नकारात्मक धारणाहरू देखिन्छन् भने कस्तो मैले चाहिँ के पाएँ भने जुन पोलिटिकल्ली मोटिभेटेड र कुनै अमुक दलसँग सम्बन्धित मान्छेहरूले चाहिँ र त्यो दलको पोलिसी र अलिकति आफ्नो त्यो जुन पदमा पुगेको छ त्यसको अमुक लाभ उठाउन नपाएका कारणले अलिकति डाक्टर सरलाई क्रिटिकल्ली नबुझेर
नबुझेर नै होला मैले खास भने केसी सरको चाहिँ मलाई खास फरक केही पनि लाग्दैन कि केसी सर चाहिँ होइन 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 मैले बुझाउँछु क्या त्यो यो कुरालाई चाहिँ।
फलो नहुने मान्छे पनि हुँदैन फेरि।
मैले खास धेरै मान्छेहरूलाई बुझाएको छु यो कुरा। खास आज यो पोडकास्टबाट भन्न भएर धेरै मान्छेले बुझ्छ होला कि केसी सरको दुईवटा मात्रै चाहना हो क्या, किनभने केसी सर चाहिँ देशभरि घुम्नु भएको छ क्या, हरेक स्वास्थ्य संस्था घुम्नु भएको छ कि हरेक। त्यसले गर्दा चाहिँ हाम्रो देशको स्वास्थ्य शिक्षा र स्वास्थ्य सेवा कस्तो छ, कुन कति रुग्ण छ भन्ने कुरा सरलाई बाहेक धेरै कम मान्छेलाई थाहा छ। त्यो कारणले चाहिँ सरले के भन्नुभयो भने, र अनि जुन किसिमले चाहिँ यो स्वास्थ्य शिक्षा महँगो भयो त्यसले चाहिँ एउटा मिडियोकर मान्छे, एउटा लोवर क्लास फ्यामिलीले चाहिँ कहिले पनि डाक्टरै बन्न नपाउने भयो कि।
हो, रियालिटी छ त्यो।
त्यो कारणले चाहिँ सरले के भन्नुभयो भने, के सोच्नुभयो भने गुणस्तरीय स्वास्थ्य सेवा र सुलभ स्वास्थ्य शिक्षा होइन, त्यो चाहिँ कसरी पाउन सकिन्छ भनेर भनेपछि चाहिँ मेडिकल कलेज खोलेर भनेर चाहिँ सरले एउटा चाहिँ प्रिलिमिनरी आइडिया राख्नुभयो कि। के भने एउटा जस्तै समुन्नत हस्पिटल बनायो भने नेपालभरिको हस्पिटलहरू त देखेको छ नि त, कुनै हस्पिटलमा सबै डाक्टर हुन्छ त, कुनैमा सर्जन मात्रै हुन्छ, कुनैमा एनेस्थेसिया मात्रै हुन्छ, कुनैमा चाहिँ सर्टेन हुन्छ, कुनैमा हुँदैन।
हुँदैन।
तर एउटा मेडिकल कलेज खोल्यो भने बाध्यतावश पनि सबै पूर्वाधार राख्नै पर्छ क्या, सबै फ्याकल्टीहरू राख्नै पर्छ क्या।
हो।
अनि सर जिन्दगीभर त्यही मेडिकल कलेजमा काम गरेको भएर चाहिँ एटलिस्ट त्यहाँ इएनटी छ, आई छ, साइकेट्री छ होइन, र मेरो सबै सब्जेक्ट छ र त्यो फ्याकल्टी बस्नै पर्छ। त्यसले गर्दाखेरि एउटा दूर दराजमा एउटा मेडिकल कलेज खोल्यो भने चाहिँ एटलिस्ट त्यहाँको मान्छेहरूले चाहिँ हरेक सानो उपचारको लागि चाहिँ रिफर गरेर चाहिँ सहर जानु पर्दैन भन्ने खालको धारणा हो जस्तो लाग्छ मलाई होइन।
हो।
त्यसलाई चाहिँ गभर्मेन्टले चाहिँ ल डाक्टर साहब तपाईँले सोचेको कुरा एकदमै राम्रो हो, यसलाई हामीले त्योभन्दा बेटर तरिकाले चाहिँ यसरी गर्न सक्छौँ भनेर उनीहरूले बेटर प्रोएक्टिभ आइडिया सरलाई दिएको भए सरले चाहिँ कहिले पनि मैले भनेको हुनुपर्छ भनेर भन्नु हुँदैन थियो जस्तो लाग्छ क्या। यो कुरा मैले एकचोटि सरसँग कुरा पनि गरेको थिएँ र सरले यो कुरालाई अग्री पनि गर्नुभएको थियो र त्यसरी त्यहाँनिर बुझाइमा गलत भयो कि होइन। उनीहरूले चाहिँ सरले भनेको शब्दलाई मात्रै लिए क्या, सारलाई कहिले पनि बुझ्न खोजेन जस्तो लाग्छ क्या मलाई चाहिँ।
कतिपय मान्छेहरूले पोलिटिकल्ली मोटिभेटेड भएर त्यसको
त्यो त कुनै पनि छैन कि धेरै हाम्रै साथीहरू छन् नि जसले सरको छायामा बसेर आन्दोलन गरे र त्यसबाट ठुलै लाभ पाए, पछि सरलाई लात हाने, त्यो त हामीले देखेको कुरा होइन, त्यो छर्लङ्गै छन् होइन।
गरे। त्यो छ, त्यो यत्र तत्र नै छ। मान्छे केही क्षणको लागि सामूहिकवादी या धेरै क्षणको लागि व्यक्तिवादी हुन पुग्दो रहेछ।
अनि त्यही भएर त्यही
त्यसको कुराहरू पनि धेरै कुराहरू होला।
अनि त्यो सार र शब्द हो कि खास चाहिँ सरले भनेको शब्दलाई चाहिँ सार नबुझिकन र अनि शब्दलाई चाहिँ पोलिटिकल्ली चाहिँ युज गरे जस्तो लाग्छ क्या मलाई, किन सरको सार क्लियर छ क्या, म नै एकदम क्लियर छु त्यसमा होइन।
जस्तो सर हङ्गर स्ट्राइक बस्नुहुन्थ्यो नि त्यति बेला सरलाई अब छोड्नु पर्यो यति बेला भनेर हजुरहरूले भन्नुहुन्थ्यो कि भन्नुहुँदैन थियो? त्यति बेला कसरी how edit उहाँले के कसैले भनेको मान्नुहुन्थ्यो कि मान्नुहुन्थेन?
होइन मैले एउटा कविता लेखाएको थिएँ कि मान्नुहुन्न थियो सर
त्यो सो त सो विवेक हो।
होइन। सरलाई चाहिँ लास्टमा चाहिँ एउटा सम्झौता गराउनको लागि चाहिँ मान्छेले धेरै कोसिस गर्दै सरले हङ्गर स्ट्राइक सरले धेरै जसो छोड्नुहुन्न थियो कसैले भनेर भने होइन। र धेरैमा त म जान नि पाइनँ खासै, फर्स्टमा चाहिँ म नजिकै थिएँ, सेकेन्ड पछि त त्यस्तै भयो, तिमीले भने जस्तै फरक फरक हुन्छ नि, अब आफ्नो उस व्यस्तताले नभ्याउने र सरको जुन त्यो मागहरूमा जुन पुच्छरहरू थपिन्थे त्यसले पनि सरप्रति अलिकति सरले यति चाहिँ नगरे भए हुन्थ्यो भन्ने आफूलाई पनि लाग्थ्यो होइन।
काम गर्नु पर्यो।
किनभने सरको एउटा जुन मोटिभ थियो, तर त्यसले पनि कुनै न कुनै या त परिचालित भएर अथवा ती देखाएको कारणले चाहिँ सरको माग पुरा भएको नै हुनसक्छ कि होइन।
उपलब्धिहरू। यस्तो सरलाई पहिला सुरुमा चिकित्सा शिक्षाको अग्रणी र अभियन्ताको रूपमा देखे पनि पछि त एउटा सामाजिक अभियन्ताको रूपमा उदाउनु भयो नि त।
हो नि, हो हो नै हो, हो नै हो, हो हो नि, हो नि।
त्यो उहाँ चिकित्सा क्षेत्रमा मात्रै लोकमान सिंह कार्की प्रकरण त बाहिरै आउँथेन नि त। र अर्को न्यायाधीश जानुभयो, अर्को त्यो एकजना के हुनुहुन्थ्यो नि, जे होस् त्यो नाम त मैले ठ्याक्कै पराजुली, गोपाल पराजुली होला, गोपाल पराजुली सर्टिफिकेट प्रकरणहरू पनि आयो होइन।
अर्को न्यायाधीश हुँदै जानुभयो होइन, जे होस् पराजुली होइन, समथिङ के पराजुली, गोपाल होइन होइन उहाँ हजुर
त्यो धेरै कुराहरू छ।
हजुर
तपाईँले चिन्नुभएको डाक्टर केसीबाट चाहिँ तपाईँले चाहिँ के के सिक्नुभयो र आम मान्छेले चाहिँ के के सिक्नुपर्छ जस्तो लाग्छ?
सादगी होइन,
सादगी पनि त्यस्तो सादगी पनि एउटा जस्तो हुन्छ नि, हामीले समाजवाद चिताउने मान्छेको जीवनशैली भनेर भन्छौँ नि त, खासमा नेतामा हुनुपर्ने प्योर कम्युनिस्ट भनेर त त्यो उहाँको यहाँ अरू कोही राजनीतिक कोही कम्युनिस्ट हुन् जस्तो मलाई चाहिँ लाग्दैन कि त्यो त।
अनि प्योर कम्युनिस्ट हो क्या उहाँ होइन, अरू अरू कोही पनि कम्युनिस्ट छैन होइन, उहाँ प्योर कम्युनिस्ट हो होइन। अब कम्युनिस्ट भनेर भन्दाखेरि सरलाई म कम्युनिस्ट होइन भन्नु होला होइन, तर हामीले जुन पढ्यौँ नि, सर एक छाक भात जहाँ जसरी खाए पनि पुग्ने मान्छे होइन, र सर धनको कहिले आसक्ति नभएको मान्छे होइन, र बिरामीप्रति समर्पित मान्छे, त्यतै हो हामीले सिक्ने त होइन।
मतलब त्यो पर्सनालिटी।
अब राम्रो नराम्रो कुराहरू छ। अब केसी सरकै सँगै पढेका साथीहरूले पनि खासै अब सरकै कारणले धेरै कुराहरू अब गुमायो नि त हामीले पनि। चिकित्सा शिक्षा आएको कारणले बिपिकेएचएसले आफ्नो लगभग अस्तित्व गुमाउने उसमा हो। तर त्यो होइन
तर ओभरअलमा हेर्दाखेरि आन्दोलन गर्दै गर्दा केही नयाँ कुराहरू निर्माण हुँदै गर्दाखेरि पुराना कुराहरू भत्किन्छन्।
होइन, तर त्यसमा चाहिँ मैले खास चाहिँ केसी सरको मात्रै दोष देख्दिनँ कि हाम्रो यहाँको मान्छेहरू र जो मान्छेहरूले चाहिँ बोल्नुपर्ने ठाउँमा हो त्यो चाहिँ नबोले हो जस्तो लाग्यो, किनभने आफ्नो स्वार्थको लागि नबोलेको हो कि जस्तो लाग्छ।
डेली।
त्यतिखेर बिबिकेएसले आफ्नो स्ट्यान्ड लिनु पर्थ्यो जस्तो लाग्छ, होइन होइन, हामी डिफ्रेन्ट अर्गनाइजेसन हो, हाम्रो मोटो यो हो, हाम्रो एक्जाम प्याटर्न यो हो भनेर भन्न सक्नु पर्थ्यो जस्तो लाग्यो।
हामी चाहिँ डिफ्रेन्ट अर्गनाइजेसन हो।
तर त्यतिखेर गोविन्द केसी सरको हाइट यति ठुलो थियो कि कोही पनि मान्छे त्यही भएर सत्य भनेको चाहिँ बोल्न सक्नुपर्छ परेको बेलामा भनेर जस्तो लाग्छ क्या, नभएको भने हुन्थ्यो।
कसै बोल्नु।
अब अहिले कुरा काटेर ती मान्छेहरूको लागि चाहिँ खास त्यही भएर उनीहरूलाई चाहिँ दया गर्नुपर्छ कि जो मान्छेले गोविन्द केसीको विरोधमा कुरा गर्छन् त्यो ठाउँमा बसेर पनि आफ्नो अस्तित्वको लागि चाहिँ सही तरिकाले चाहिँ डिबेट गर्न नसक्नु र भन्न नसक्नु भनेको चाहिँ त्यो गलत हो नि त, होइन? र उहाँले चाहिँ जुन जुन सत्याग्रह गर्नुभयो त्यसको पोजिटिभ एस्पेक्ट यो हो, त्यसलाई चाहिँ प्रोएक्टिभली डिस्कस गर्नु सट्टा उहाँलाई धेरै धेरै सम्झौताहरू चाहिँ उहाँहरू चुप लगाउनलाई भयो कि उहाँलाई चुप लगाउनको लागि, होइन?
त्यही त। त्यो एउटा आन्दोलनको मोडालिटी छ नि, हामी त +2 पढ्दाखेरिबाट 11 12 बल्ल बल्ल नाम सुनेको कि त्यो 7औँ 8औँ आन्दोलन चलिरहेको थियो होला 2072 73तिर, थाहा पनि थिएन के हो भने बिस्तारै अध्ययन गर्दै जाँदाखेरि यस्तो मान्छे पनि नेपालमा हुनुहुन्छ भन्ने कुरा, जस्तो अरू मान्छेले के आफ्नो स्वार्थको लागि आन्दोलन गरिरहेको छन्, डाक्टर केसीले आफैले आफैलाई गलाएर म भोकै बस्छु, म मर्छु, तर यो देशको लागि चाहिँ स्वास्थ्य सेवामा परिवर्तन ल्याउनुपर्छ भनेर त्यस्तो किसिमको आन्दोलनको मोडालिटी त पहिला कसै देखाएको थिएन। र एउटा सुनेको थियो अन्ना हजारेको, अनि त्यस्तो एउटा हुन्छ नि, त्यसमा पनि मान्छेहरूले कति राजनीतिक दलहरूका नेताहरूबाट कति ऊ आउँछ, सलाइनबाट के के खान्छ भन्थे होइन, यसलाई अरूले कसले परिचालन गर्यो भन्थे, कसरी एउटा मान्छे 29 दिन बाँच्यो, कोही मान्छेलाई त यो मान्छे किन बाँचिरहेछ भन्नेमा पनि त्यो त्यस्ता किसिमका कमेन्टहरू र अभिव्यक्तिहरू आउँथे होइन राजनीतिक दल ठुल्ठुलो नेताहरूबाट। अनि त्यो हेर्दाखेरि मान्छे कतिसम्म चाहिँ असहिष्णु, कतिसम्म चाहिँ एउटा दानवीकरण गर्न दानव बन्न सक्छ भन्ने कुरा पनि देखियो। र सहरको आन्दोलनलाई बिथोल्नको लागि कुनै पार्टीका कार्यकर्ताहरू गएर पनि त्यो जालझेल गरेको पनि त्यो कुरा पनि ल त्यो फ्लो देखियो होइन।
गरेँ नि।
र ठुल्ठुलै त्यो मन्त्रीहरूले नै त्यो र प्रधानमन्त्री समेतको मान्छेहरूले नै उहाँको एउटा गिराउनको लागि प्रयास, तर गिराउन त अन्त्यमा कसैले सकेन। र पोलिटिकल्ली मोटिभेटेड भइसकेपछि जस किसिमको त्यो कार्यकर्ताहरू हुन्छन् नि, उनीहरूले आफ्नो पोलिटिक्सको नेताले चाहिँ जे भन्यो त्यही किसिमले दानवीकरण गर्नु, जस्तो यो पागल बुढो, पागल बुढो भन्ने पनि बनाइदियो।
पागल भयो भने त पागलको त हाम्रो लोगै थियो, हामीले पागल भनेर पागल बाँधेर बाँधेर हामीले बाँधेर हिँड्यो, हामीले गरेर।
पागल भन्ने थियो पछि त्यो मलाई पनि याद छ, मैले +2 पागल म पनि पागल हो भन्ने त्यो हामीले बाँधेर हिँड्यो त्यति बेला। अनि त्यति बेला म त्यो कस्तो के त्यो मेन्टालिटीलाई आम मान्छेले चाहिँ बुझाउन नसके हो।
होइन, आम मान्छेले अझ नबुझ्नु नै दुर्भाग्य हो खासै, किनभने जो मान्छे जसको लागि लड्नुभयो तिनीहरूले चाहिँ कहिले पनि गरेन कि। अब त्यो भएर चाहिँ मेडिकल स्टुडेन्टहरूलाई पनि हामीले चाहिँ खास धन्यवादै भन्नुपर्छ, किनभने सरको आन्दोलनमा चाहिँ मेडिकल स्टुडेन्ट र पिजी एसपिरेन्टहरूले जसरी सहयोग गरे नि, उनीहरूले पनि खासै मेडिकल उ त पाइसकेको थियो नि त। जो मान्छेले त्यतिखेर आन्दोलन गरे ती मान्छेहरूले चाहिँ आफ्नो के अरे उनीहरूले आफ्नो सिट त सेक्योर गरिसकेको थियो नि त, होइन?
हो। नलड्न पनि सक्थ्यो।
उनीहरूले नलडेको भए नि हुन्थ्यो कि।
जस्तो म नेम प्रिपेयर गर्दै थिएँ, म नजान पनि त सक्थेँ नि।
तर होइन, तिमीहरूको लागि चाहिँ थियो त्यतिखेर है, तिमीहरूको लागि चाहिँ थियो। तर जुन बेला एक्ज्याक्ट आइओमा पढ्ने ग्रेजुएट्सहरू, बिपिकेएसमा पढ्ने ग्रेजुएट्सहरू र देशभरिका मेडिकल ग्रेजुएट्सहरूले चाहिँ जसरी सरको लागि आन्दोलन गरे नि, त्यो फेरि सराहनीय छ है। फेरि त्यो किन सराहनीय छ भने कलेक्टिभ हो।
त्यो कलेक्टिभ इफोर्ट.
तर खास चाहिँ सरले गरेको आन्दोलन भनेको त 10-12 जस्तो जुन भन्यो नि, जुन 11-12 जुन पढिरहेछन्, जो चाहिँ मेडिकल एस्पिरेन्ट फ्यामिलीको प्यारेन्ट्सहरूको लागि गरे आन्दोलन हो कि। तर ऊ मान्छेहरूले चाहिँ कहिले पनि बुझ्यो, उहाँहरूले चाहिँ घरमा बसेर बुझ्नुभयो होला, तर उहाँको ऐक्यबद्धता र त्यो फोर्स चाहिँ आएन कि,
I think जस्तो अहिले रियलाइजेसन पनि छैन होला कि कसरी भयो के भयो भने, जस्तो बिबिकेएचएसमा पहिला 17वटा सिट हुन्थ्यो, 27सम्म पुग्थ्यो, अहिले 75% पाइरहेछन्।
छैन। होइन होइन
त्यसमा पनि हामीले त 8 लाख तिरेर परेको, अहिले चाहिँ त्यति पैसा पनि तिर्नु पर्दैन, वर्षको 36,000 कति हुन्छ, ट्युसन फी पनि बुझ्नु पर्दैन, होस्टेल फी मात्र बुझाउनु पर्छ।
होइन, पर्दैन, जिरो पैसा होइन, त्यही त। अनि अनि
अनि that is the massive change होइन। त्यसको पनि अब मेडिकल कतिपय अवस्थामा छन् अलिअलि पैसा चाहिँ दिनुपर्छ, यसले त राज्यलाई भार भयो भन्ने कुराहरू पनि होलान्। तर एउटा आम मान्छेले पनि डक्टर पढ्न चाह्यो भने त सक्ने अवस्था आयो नि त होइन। सरकारी अस्पतालमा जे होस् 75% आइएममा पनि त्यही अनुसारको भयो। जति अब त कन्सेप्ट कस्तो आयो, भोलि अझै 4-5वटा सरकारी कलेज भयो भने त प्राइभेट कलेजमा त एमबिबिएस कसैले पढ्न नै खोज्दैन नि पैसा तिरेर।
सक्दैन। त्यही भएर सरले चाहिँ उनी त्यही सरले त्यही त भन्नुभएको छ नि, 2082 सालसम्म चाहिँ सबै यो के अरे प्राइभेट मेडिकल कलेजलाई चाहिँ पब्लिक बनाउनुपर्छ भनेर त उहाँसँग सम्झौतै भएको छ नि।
अनि सरको त्यो इन्टेन्सन राज्यले
तर राज्य त्यो गर्छ त अब?
गर्दैन नि खासमा।
अनि
His अबको जेनेरेसनलाई त्यो पनि बुझाउनु पर्छ, पढाउनु पर्छ जस्तो लाग्छ कि।
होइन
अहिले म सोध्छु होइन जुनियर भाइ बहिनीहरूलाई, यो तिमीहरूलाई थाहा छ यो कसरी भएको भनेर कि कहिले इन्ट्रेक्सन गर्दा थाहा छैन कि तिनीहरूलाई कि।
होइन, उनीहरूलाई चाहिँ नैसर्गिक अधिकार जस्तो लाग्छ नि त अब,
अब त उनीहरूको त्यो नैसर्गिक कुनै बेला त्यो असत्य थियो, आज त्यो सत्य भएर स्थापित भएको छ, तर त्यसको बिहाइन्डमा कति सङ्घर्ष भएको छ त्यस्तो हो कि।
होइन होइन
जस्तो म जस्तो पुस्तालाई पनि अब प्रजातन्त्र भने चाहिँ त्यो बेसिक लाग्ला, हिजो राजतन्त्र तपाईँहरू भोग्नु भएकोलाई त्यो त बुझ्नु भएको छ नि त आन्दोलन कति फरक छ भन्ने कुरा त्यस्तो स्थापित हुँदो रहेछ कि। त्यो
होइन, हाम्रो देशमा चाहिँ खास तन्त्रले केही फरक परेको छैन, होइन होइन, मान्छे प्रवृत्ति पात्र मात्रै फरक भयो, पात्र उही नै छ होइन, प्रवृत्ति पनि उही नै छ क्या होइन।
नै मतलब रियलाइजेसन नै जस्तो सिस्टमेटिक पोलिसीको चेन्जमा हुँदै गर्दाखेरि कुरा गरेको, यो त पोलिसीको चेन्जको कुरा हो नि त।
त्यही त,
यो अबको जेनेरेसनहरूलाई पनि बेला बेला बुझाउनु पर्छ कसरी चेन्ज आएको, एउटा रिभोल्युसन आएको भन्ने कुरामा।
त्यो त हो, त्यो थाहा हुनुपर्छ, त्यो थाहा हुनुपर्छ जस्तो लाग्छ।
जस्तो
र केसी सरका धेरै उहरू छन् जसको कारणले चाहिँ अहिले व्यक्तित्वहरू आयो होइन। जस्तो अब त्यसको सबैभन्दा धेरै सफल बिपिकेएचएस जस्तो अर्गनाइजेसन भएको छ, किनभने बिपिकेएचएस भनेको चाहिँ प्रजातन्त्र आइसकेपछि यो डिसेन्ट्रलाइजेसनको बेस्ट एक्जाम्पल हो कि होइन।
इक्जाम्पल
अझ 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 गणतन्त्रकै बेस्ट ऊ हो कि कार्यान्वयन हो कि, किनभने यसको आफ्नै एक्जाम थियो, आफ्नै एक्जाम सिस्टम थियो, तर बेस्ट एक्जाम सिस्टम थियो कि होइन।
इस्टर्न पार्टमा
किनभने जहाँ कोडिङ डिकोडिङ भन्ने जुन सिस्टम थियो अहिले पनि उसलाई गाह्रो हुन्छ भनेर सुनेको छु कि मैले। हाम्रो यहाँको दाईहरू जानुभएको थियो एमएससीको उसमा होइन, काजमा एमएससीको गर्नलाई, र हाम्रो जुन एक्जाम सिस्टम थियो धेरै राम्रो छ कि त्यो होइन, देशभरिकै एक्जाम कन्डक्ट गर्न सक्ने हामीसँग क्षमता थियो।
देशभरिको नै इक्जाम्पलले भन्न सक्छ।
अनि त्यो बाहेक अर्को के हुन्थ्यो भने बिपिकेएचएसमा चाहिँ इन्ट्रान्स हुँदाखेरि यो लोकलको जो पर्यटन पनि बढ्थ्यो नि, कमसेकम इन्ट्रान्स दिनको लागि पूर्वमा कमसेकम यो विराटनगर र धरानमा हुँदाखेरि कमसेकम 8, 10, 15 हजारजना विद्यार्थीहरू चाहिँ यो एरियामा आउँथे कि, कमसेकम एक हप्ता बस्थे होइन।
एउटा देश पनि बुझ्थे,
होइन, एउटा त उसले त देश हेर्थे, काठमाडौँभन्दा बाहिर फरक फरक ठाउँ हुन्थे, कर्णालीको मान्छे यहाँ आउँथ्यो भने उसको आउँथ्यो होइन, देशभरि मान्छे यो पूर्व यस्तो ठाउँ रहेछ भन्ने पनि देख्थे।
यहाँ आउँथ्यो बुझ्थे।
त्यसले गर्दाखेरि यहाँका जुन लोकल हस्पिटलहरू, लोकल हस्पिटालिटी होटल ऊहरू थियो, एक हप्तामा त उनीहरूको राम्रै आम्दानी हुन्थ्यो नि त होइन। त्यसले त्यो आम्दानी त्यसरी गर्ने भने त्यो आन्तरिक पर्यटन पनि थियो नि त होइन।
त्यो एस्पेक्ट्स छ।
र अनि यो डिफ्रेन्ट एज होइन, फेरि मलाई चाहिँ कस्तो लाग्छ भने एउटै मात्रै इन्ट्रान्स एक्जाम भयो भने अवसर पनि त्यसरी खुम्चिन्छ क्या, किन हरेक मान्छे एउटै प्याटर्नको लागि हुँदैन क्या, किन हरेक मान्छेको डिफ्रेन्ट पढ्ने स्टाइल हुन्छ होइन। त्यो मान्छे चाहिँ डिफ्रेन्ट इन्ट्रान्सको लागि चाहिँ कुनैमा ठिक हुन्छ, कुनैमा बेठिक हुन्छ होइन।
तर यसमा चाहिँ मलाई फेरि कस्तो लाग्छ भन्दा जस्तो पैसा खर्च चाहिँ 4,000 5,000 लिइन्थ्यो नि त, त्यो चाहिँ बच्यो जस्तो लाग्छ कि मलाई चाहिँ।
होइन, तर तपाईँलाई चाहिँ अवसर पनि त दिनमा वर्षमा 4वटा अवसर हुन्छ नि त। ल त्यो जुन फर्स्ट त ल तपाईँको चाहिँ अहिले चाहिँ अगस्तमा एउटा एक्जाम छ, एक्जाम दिँदाखेरि तपाईँको चाहिँ ऱ्याङ्क अलिक पछाडि आयो, तपाईँ राम्रै स्टुडेन्ट हो, तर तपाईँले अलिकति मिहिनेत गर्नुभयो भने त्यसको चाहिँ एउटा नोभेम्बरमा अर्को इन्ट्रान्स छ भने तपाईँले चान्स निकाल्ने चान्स बढी हुन्छ कि त्यसपछि एक वर्षपछि गर्दाखेरि निकाल्ने चान्स बढी हुन्छ
जस्तो त्यो पनि त्यो। तर यसो सी गराउँदाखेरि कमन सबै सिटहरू समग्रमा आउँछ नि त, त्यसमा अलिकति दुई चारवटा क्वेसनहरू बिग्रे पनि त्यो तल पुछारको कलेजहरूमा राम्रै टपको कलेजमा नपाए पनि अनि अरू कलेजहरूमा उसको चान्सेस चाहिँ चार पाँचवटा त्यो चाहिँ चान्सेस भयो।
होइन। तर होइन, ठिकै हो तपाईँले होइन,
राम्रो कलेज जस्तो बिपीमै पढ्न चाहिँ उसले चान्स पाएन, जस्तो आइएममा पढाएको छ भने त्यो बढ्थ्यो
होइन, त्यसो होइन, उसको चान्सेस जसरी पनि बढ्थ्यो कि खासै हो, अलिकति पैसा खर्च गर्ने आफ्नै ठाउँमा छ होइन।
पैसा खर्च चाहिँ।
तर जस्तो अनि उसको थिँदै थियो नि त, जस्तै टियुको आफ्नै एक्जाम हुन्थ्यो, केयुको आफ्नो एक्जाम हुन्थ्यो, केयुको पनि त राम्रै कलेज, धेरै नम्बर अफ कलेज छ नि त, 15 12 10 8 9वटा कलेज केयुको छ, 8 9वटा कलेज टियु होइन केयुको छ होइन। उनीहरूको आफ्नो स्टाइल छ, उसको आफ्नो स्टाइल छ। 8 9वटा कलेजको त मान्छे त आखिर डिस्ट्रिब्युट भइहाल्थ्यो नि त।
हजुर, हो हो।
तर तपाईँले दिनमा के तपाईँको 10,000को लोभले होइन, ल भन्नु ल वर्षमा तपाईँले 4 पञ्चे 4 पञ्चे 20 होइन, 20,000, 20,000को लोभले चाहिँ त तपाईँले त चारवटा अपर्च्युनिटी पनि त पाउनु भएको थियो होइन होला होइन।
20 20 20,000, 20,000 आगमन गमन 30-35 हजार जान्थ्यो।
तर त्यो त हुन्छ अलिकति खर्च होइन, तर मलाई चाहिँ लागेको, म आफै चाहिँ मेरो प्रिफरेन्स चाहिँ होइन, अब त्यो हो होला, त्यसमा डिबेट गर्न सकिन्छ, डिबेट गर्न सकिन्छ होइन।
त्यो हजुरको त्यसमा पनि डिफ्रेन्ट फाइदाहरू छन् तपाईँले भने जस्तो।
र अनि त्यसको फाइदाहरू चाहिँ धेरै थियो जस्तो लाग्छ, किनभने त्यो पोइन्ट अफ टाइममा सबै मान्छेको एउटै स्टेट अफ माइन्ड हुँदैन। र त्यो तपाईँ त्यो बेला जस्तो एक वर्ष मान्छेको लस भएपछि त्यो मान्छे चाहिँ फरक हुन्छ कि, तर 2-3 महिनामा चाहिँ उसले त्यो प्रिपेरेसन गर्यो भने तपाईँलाई ड्राइभ भइरहन्छ कि होइन। जस्तो तपाईँको 2 वर्षपछि एक्जाम छ भन्नु अहिले भन्नुभयो नि तपाईँ आफैले होइन, के अरे पिजीको लागि के छ तयारी भन्दाखेरि 2 वर्ष बाँकी छ भन्नु नि त, ल अब 3 महिनामा बाँकी छ भनेर भने भए
2 वर्ष छ, मेन्टालिटी मात्रै त्यसो।
मेरो त यहाँ हो, म पोडकास्ट गरेर आउँदैन अहिले हजुरसँग।
एक्ज्याक्टली होइन। हो, त्यो भनेर चाहिँ मान्छेको मलाई चाहिँ त्यो सिस्टम मलाई चाहिँ राम्रो लाग्थ्यो होइन, मलाई लाग्छ। र अनि सबै चाहिँ कुखुराको साँचो होइन क्या यो चाहिँ, यो कुखुरा बनाउने फ्याक्ट्री होइन क्या मेडिकल एजुकेसन भनेको चाहिँ।
हो।
एक्जाममा चाहिँ जस्तै इन्ट्रान्स त्यसको आफ्नै फाइदा बेफाइदाहरू छ, अब त्यो नै भइहाल्यो होइन। र मलाई चाहिँ त्यो नै बेटर लाग्छ होइन, किनभने त्यसले चाहिँ हरेक टाइममा चाहिँ you will be competitive क्या, किनभने अर्को एक्जाम आउँछ अब 3 महिना भनेपछि you have no relaxation time, अनि त्यसपछि एउटाको लागि तयार हुन्थ्यो होइन।
ओके।
त्यसले गर्दाखेरि बेसिक नलेज त त्यही नै हो। र अनि मैले भनेको चाहिँ हाम्रो मेडिकल एजुकेसन चाहिँ एउटा साँचो बनाउन खोजिरहेको छ कि तपाईँलाई मान्छे बनाउने हो कि एउटा चाहिँ के अरे एउटा चाहिँ एउटा फिक्स क्याटेगोरी, एउटा सोचाइ भएको चाहिँ एउटा तिमीले रोबोट बनाउने हो कि होइन। त्यो बिबिकेएचएसको छुट्टी जुन करिकुलम छ नि, त्यसले बन्ने डाक्टर र पाटनको जुन करिकुलमबाट बन्ने जुन निस्किने डाक्टर छ त्यो फरक हुन्छ नि त। अनि त्यसको मार्केट भ्याल्यु हुन्छ कि सबैको एउटै भएपछि त त्यो मार्केट भ्यालु केही पनि हुँदैन। हामीलाई त्यस्तो मार्केट भ्यालु चाहिएन नि त होइन। अनि त्यसको पहिचान पनि हो, यो कलेजको पहिचान पनि हो क्या त्यो चाहिँ होइन। एजुकेसनले चाहिँ कलेजको पहिचान पनि हुन्छ कि होइन।
ओके।
अनि त्यो कुरा, अनि त्यो बाहेक अर्को आय स्रोत पनि हो त्यो विद्यार्थी भनेको एउटा किसिमको आय स्रोत पनि हो होइन। जसरी अब यो फ्री सिप जुन छ त्यो बेटर छ अलिक अझ त्यो न्यूनतम, तर यसरी फ्री पनि गर्नुहुन्न कि आफूले धान्नै नसक्ने पनि गर्नुहुन्न कि जो होइन।
जुन बिबिकेएसएफलाई जस्तो भइरहेछ।
जस्तो बिबिकेएसलाई भइरहेको छ, धेरै सरकारलाई नै बोझ भइरहेछ नि त। सरकारले यत्रो इन्भेस्ट गर्छ, त्यो विद्यार्थी देशमा बस्दैन, विदेश गइदिन्छ र जानुपर्ने बाध्यता पनि छ, किनभने लोकसेवामा खोल्दैन, अपर्च्युनिटी धेरै छ, देश सानो छ होइन।
विदेश गइदिन्छ।
अहिले भर्खर एउटा इन्डियन उसको एउटा पोडकास्ट आएको छ कि एकदम राम्रो छ। अहिले चाहिँ इन्डियामा मेडिकल कलेज धेरै भएको कारणले चाहिँ हरेक 1000जना इन्डियनहरूको लागि चाहिँ एउटा डक्टर मेडिकल एमबिबिएस डक्टर उत्पादन भइसक्यो अरे कि, अनि ओभर प्रोडक्सन भइसक्यो होइन।
अब ओभर प्रोडक्सन भइसक्यो भने।
तर सहरमा चाहिँ डाक्टरहरू चाहिँ अझ धेरै धेरै छ, गाउँमा चाहिँ डाक्टर छैन। त्यसले गर्दाखेरि चाहिँ सहरमा हुने डाक्टरहरू बेरोजगार छ कि नेपालको पनि अहिले त्यही हो। र जुन रेटमा हाम्रो मेडिकल अनि इन्ट्रेस्टिङली चाहिँ के गरिरहेको छ भने यो जुन यो प्राइभेट मेडिकल कलेजको मान्छेहरूले चाहिँ कसरी चाहिँ यसलाई चाहिँ व्यावसायिक उ गरेर मान्छेहरूलाई चाहिँ ब्रेन वास गरिरहेको छ भने नि त्यो इन्ट्रेस्टिङ छ क्या। तपाईँको बच्चाको डाक्टर बन्ने नैसर्गिक अधिकारलाई हनन गर्दैछ होइन।
हो।
हामीले डाक्टर बनाउने यत्रो होइन, देश विदेशमा गइरहेछन् डाक्टर बन्नको लागि, हामीले डाक्टर उत्पादन गरिरहेछौँ होइन, उत्पादन गर्छौँ, त्यसको लागि पैसा पनि लिनुहुन्छ।
ए देशमै उत्पादन गर्छ।
तर त्यो उत्पादित डाक्टरको भविष्य के छ भन्ने कुरा कसैले डिस्कस गरिरहेछ त
त्यो त छैन।
होइन। जुन बेलामा म चाहिँ मेडिकल अफिसर थिएँ, म क्यान्सर हस्पिटलमा चाहिँ एउटा पुरा फ्ल्याटमा बस्थेँ कि, मेडिकल अफिसरको लागि फ्ल्याट थियो कि, you cannot imagine that. अझ हामीले पहिला सुनेको त मेडिकल अफिसरको लागि बाइक पनि थियो अरे, बाइक होइन।
कन्सल्टेन्टको लागि हुँदैन अहिले।
त्यहाँ अहिले कन्सल्टेन्टले पनि पाउँदैन क्वार्टर, जुन क्वार्टर हामी अहिले बस्छौँ त्यो कन्सल्टेन्टले पनि पाउँदैन। हामीले चाहिँ हामी मेडिकल अफिसर हुँदाखेरि एउटा होइन 2 BHK को क्वार्टर होइन, दुईवटा बेडरुम एउटा किचन भएको चाहिँ ऊ थियो कि, क्वार्टर थियो कि, हाम्रो क्वार्टर थियो होइन। अनि अब अहिले चाहिँ त्यो बेलामा त्यतिखेर हाम्रो 21,000 स्यालेरी थियो होइन, तर हामीले पढ्ने ठाउँ यस्तो राम्रो थियो क्यान्सर हस्पिटलमा। अहिलेको मान्छेहरूलाई चाहिँ कमसेकम ल समयको विकाससँगै कमसेकम आउने पिँढीले त्योभन्दा अझ राम्रो के अरे सेवा सुविधा पाउनु पर्ने होइन। विकास त क्रमिक विकास त त्यस्तो हुनुपर्ने हो नि। तर अहिले त मेडिकल अफिसर त मान्छे जस्तो पनि गनिँदैन कि होइन। त्यो मलाई चाहिँ त्यो कुरामा चाहिँ मेरो धेरै विमति छ होइन।
ओके।
मेडिकल अफिसर त अफिसरै हो नि आखिर होइन। अनि अहिलेको झन् इकोनोमी पनि बढ्यो भन्छ होइन, रियालिटी चाहिँ उल्टो होइन।
रियालिटी चाहिँ त्यस्तो छ। अब डक्टर पढ्न चाहिँ मान्छेले सोच्नुपर्छ।
अब त त्यो पोस्ट ग्रेजुएट गरेर पनि जागिर पाइँदैन र डिएमएमसिएच गर्नु पऱ्यो होइन।
9 त पढाए 8 तहको जागिर
अनि आठौँ तहमा राखेको छ अरे कहाँ त हजुर उसलाई पोस्ट ग्रेजुएटलाई पनि होइन।
भ्याकेन्सी।
त्यो कारणले चाहिँ मलाई चाहिँ अब जस्तो भने यो अहिले चाहिँ जुन ओभर प्रडक्सन भइरहेको छ त्यसले चाहिँ
त्यसमा रेगुलेट गर्नुपर्छ भन्ने धारणा।
रेगुलेट त गर्ने बेला भएको छ। र एमइसीको त्यो एउटा पार्ट थियो क्या, हाम्रो रमेश आचार्य सरको एउटा चाहिँ टिमै थियो डाइरेक्टर अफ ऊ भनेर, त्यसको एउटा कामै नेपालमा भएको चिकित्सकहरू चाहिँ कति कति चाहिने हो भनेर बनाउने नै थियो क्या। अनि त्यो युनिट त खै कहिले पनि फङ्सनल भएन होइन।
त्यसमा अब पोलिसीगत रूपमा हजुरहरूको पनि हात रहन्छ, डेलिगेसन गर्न यस्तो गर्नु पऱ्यो भनेर घचघच्याउने रूपमा, किनकि तपाईँहरूको त्यो सम्बन्ध पहुँच छ, चिनजान छ।
खै होइन होइन, हाम्रो त पहुँचै भएन नि खासै। त्यही भने त त्यहाँ हाम्रो के अरे प्राज्ञ र विज्ञ मान्छे कहाँ चाहिएको छ त त्यहाँ? त्यहाँ तपाईँ कुन चाहिँ एमालेको मान्छे हो कि एमालेको कोटामा परेको हो कि कुसमा भनेर भनेर आइ नै रहेको हुन्छ नि त। एमालेको कोटा हो कि माओवादीको कोटा हो कि काङ्ग्रेसको कोटा हो कि अमुक पार्टीको कोटामा पर्छ त्यो, होइन? त्यो अनि शिक्षाको त्यो ठाउँ नै कुनै अमुक पार्टीको मान्छे गएपछि र जो चाहिँ कुनै शिक्षामा कहिले पनि उसले कन्ट्रिब्युसन नगरेको मान्छे त्यहाँ गएपछि त्यो अनि केसी सरलाई गाली गरेर हुन्छ त।
Okay, let's back to the BPKIHS होइन, how BPKIHS can be the best tertiary care center of South Asia नै भनिदिउँ न त। कसरी बनाउन सकिन्छ तपाईँको सोचबाट भन्ने भने चाहिँ तपाईँ जुन भन्नुहुन्छ नि हामी यस्तो गर्न सकिन्छ उस्तो गर्न सकिन्छ भनेर,
होइन, बिपिकेएचमा सबभन्दा धेरै चाहिँ एरिया छ क्या, ल्यान्ड होइन, जुन अरूसँग छैन, होला होइन।
जुन अरूसँग अब गेटासँग होला
र बिपिकेएचएससँग त्योभन्दा धेरै चाहिँ 30 वर्षको अनुभव छ क्या। 30 वर्षमा बिपिकेएचले उत्पादन गरेको 6000 भन्दा बढी ग्रेजुएट्सहरू वर्ल्ड वाइड छन् क्या,
जोसँग इमोसनल बन्डिङ त्यो हुन्छ they will contribute here
होइन, हो नि। र त्यसको लागि चाहिँ हामीसँग प्लान मात्रै चाहियो र भिजनरी लिडर मात्रै चाहियो। हामीसँग सबै छ क्या, एरिया पनि छ, रिसोर्स पनि छ, होइन? सपना र एउटा वाइल्ड ड्रिम भएको मान्छे मात्रै चाहियो। किन त्यसलाई पुरा गर्नलाई हरेक छ क्या। हामीसँग नर्सिङको फ्याकल्टी छ, नर्सिङको स्टुडेन्टहरू छ, ल्याबको स्टुडेन्टहरू छ जो पिएचडी गरेर चाहिँ वर्ल्ड बेस्ट ल्याबहरूमा हुनुहुन्छ, साइन्टिस्टहरू हुनुहुन्छ, क्लिनिसियनहरू बेस्ट, वर्ल्डको बेस्ट क्लिनिसियनहरू अहिले चाहिँ संसारभरि हुनुहुन्छ। र कुनै पनि इन्स्टिट्युट बनाउनु भनेको एल्युमिनाइले बनाउने हो कि होइन। हार्वर्ड जस्तो किन छ भने एल्युमिनाइको कारणले हो कि। They are the best अहिले चाहिँ सेलिङ बुक राइटरहरू छन् होइन, वर्ल्ड बेस्ट सेलर राइटरहरू छन्, अनि अहिले साइन्टिस्टहरू छन् जसले चाहिँ त्यहाँनिर गएर चाहिँ लेक्चर भोलिन्टरी गरेर दिन्छ र जसको लेक्चरको चाहिँ मिलियनमा बिक्छ। अनि हामीले त त्यो त गर्न सकेका छैन नि त। डोनेसन हामीले जुन कुरा चाहिँ डोनेसन हामीले बिपिकेएसले लिनै जाने छैन। धरान भनेको यस्तो ठाउँमा छ कि जस्तो मिनबहादुर गुरुङले एउटा व्यापारी हुनुहुन्छ उहाँ होइन, उहाँले आइएमको दुईवटा ठुल्ठुलो सेगमेन्ट बनाइदिनु भयो। धरानमा त त्यस्तो मिनबहादुर गुरुङहरू जस्तो त धेरै मान्छे हुनुहुन्छ नि त, लाउरेहरूको बस्ती हो। उहाँहरूलाई हामीले होइन एउटा हर्कुङ साम्बाङले चाहिँ सानो आह्वान गरेको भरमा करोडौँ मान्छेले पानी ल्याउनलाई पैसा दिनुभयो भनेपछि बिपिकेएचएस जस्तो प्राज्ञिक ठाउँमा चाहिँ हामीले बेस्ट हेल्थ डेलिभरी गर्नको लागि र बेस्ट एजुकेसन दिनको लागि चाहिँ तपाईँहरूको सहयोग चाहियो, तपाईँहरूले कसरी कन्ट्रिब्युसन गर्न सक्छौँ भनेर एउटा ड्रिम लिएर हामीले युके गयो भने होइन,
त्यसमा पैसाको रूपमा चाहिँ चाह्यो भने चाहिँ कुनै
पैसा मात्रै होइन, रिसोर्स होइन, रिसोर्सको लागि हाम्रो आफ्नै ग्रेजुएट छ होइन। अनि पैसाको लागि त हाम्रो त यहाँनिर यो क्षेत्रलाई माया गर्ने धेरै मान्छेहरू छ, व्यापारी, यो नै औद्योगिक कोरिडोर हो होइन।
सेवा सुविधा जति बढाए पनि त्यसले उत्पादन दिइहाल्छ, आम्दानी दिइहाल्छ, घाटामा जाला भन्ने कहिले छैन।
कहिले छैन।
जस्तो तपाईँले डोनेसनको कुरा गर्नुभयो, डोनेसनको कुरा पनि दिन सक्ने
डोनेसन हामीले माग्दै माग्दैन, यहाँ डोनेसन दियो भने कसरी माग्नु यो भनेर डराउँछन् यहाँको मान्छेहरू होइन।
अनि अर्को कुरा एलुमनाई जुन चाहिँ त्यो त छ, त्यो स्ट्रङ फ्याक्टर
हामीसँग त यति धेरै छ नि। अनि यो के भने अब त्यही भएर
अलि जाल जालमै
होइन, त्यही भएर सरकारको चाहिँ नीति राम्रो हुनु पऱ्यो कि। त्यही भएर जुन पदाधिकारी छनौट मापदण्ड छ नि त्यो चाहिँ जुन पहिला जुन के अरे हाम्रो रमेशकान्त अधिकारी अनि लगायतका केही व्यक्तिहरूले बनाउनु भएको थियो कि पदाधिकारी छनौट मापदण्ड, त्यसलाई लागू गर्ने हो भने सरकारले यो इन्स्टिट्युट आफै उकालो लागिहाल्छ कि। तर उहाँहरू सरकार किन गर्न चाहँदैन भनेपछि त्यो गर्ने बित्तिकै उहाँहरूले चाहिँ उहाँहरूको त्यो जुन डाडु पनि जान्छ कि। किन अब यसरी अहिले बिपिकेको छ, इन्ट्रेस्टिङ कुरा भनिहाल्नु है, यो कुरा भन्नै पर्छ खासै। एउटा इन्स्टिच्युटको भाइस चान्सलर अहिले छैन नि त होइन, अनि त्यो भाइस चान्सलर नहुँदाखेरि त्यो प्रतिष्ठानको जुन डेली रुटिनहरूमा कसरी फरक परेको छ र त्यसले इन्स्टिट्युटको जुन आउटकमलाई कति फरक पार्छ भन्ने कुरा चाहिँ राज्यले नबुझ्न सक्ने त्यस्तो राज्य हुनु नै दुर्भाग्य हो क्या यो देशमा होइन। मलाई त्यस्तो लाग्छ कि कुनै पनि जुन अहिलेको जुन नेताहरू हुनुहुन्छ नि, जुन ठाउँमा पदमा बस्नु भएको छ, उहाँहरूको छोरा चाहिँ एक दिन कुनै उसको सिग्नेचर नभएको कारणले चाहिँ एक्जाममा बस्न नपाएर फेल भएको चाहिँ सुन्न पाए हुन्थ्यो क्या मलाई खास। अनि उहाँहरूलाई थाहा हुन्थ्यो कि यो पदमा चाहिँ किन मान्छे जरुरी छ भनेर। किनभने अहिले कति कुरा सिग्नेचर गर्नु नभएको कारणले चाहिँ अहिले बिपिकेएचमा गजहरू छैन कि। एक हप्तादेखि चाहिँ बिरामीहरूलाई आफै ड्रेसिङ गर्ने गज किनेर आफैले उ गर्नु परिरहेछ होइन। त्यो भएको कारण किनभने त्यो सर्टेन जुन फाइनेन्सियल उहरू चाहिँ त्यो अधिकार प्राप्त व्यक्ति नभएर हो नि त होइन, उनीहरूले गर्न पाइरहेछन्। अनि कति व्यापारीहरूले वर्षौँदेखि आफ्नो पाएको छैन, आफ्नो पेमेन्ट पाएको छैन होइन। त्यो भएको भनेको त यहाँको नेतृत्व नभएर हो नि। त्यो नेतृत्व नियुक्ति त टाइममा गरेको भए यो सबै प्रब्लमहरू हुँदैन थियो र यहाँप्रतिको जनगुनासो पनि कम हुन्थ्यो नि होइन। त्यही कारणले चाहिँ उनीहरूलाई सद्बुद्धि दियोस् भगवान्ले।
ओके। अबको 10 वर्षपछिको बिपिकेएचएस कता कस्तो देख्नुहुन्छ?
डर लागिरहेको छ मलाई चाहिँ होइन।
किन?
किन डर लागिरहेको छ भने एउटा त धरान आफै पनि एउटा अहिले आफै नै टर्मोइलमा छ कि, धरानको मान्छेहरूलाई पनि धेरै कुराहरू थाहा छैन र उहाँहरू चाहिँ पपुलिस्ट मान्छेहरू खोजिरहनु भएको छ कि आफ्नो उद्धारको लागि। त्यसले गर्दाखेरि चाहिँ र अनि बिपिकेएचएस धरानको लागि के हो भन्ने कुरा चाहिँ उहाँहरूले बिस्तारै बिर्सनु भएको हो कि जस्तो लाग्छ मलाई। अनि यदि धरानलाई पनि बिपिकेएचएस चाहिएन भने र राज्यलाई पनि चाहिएन भने धरानले चाहिँ यो बिपिकेएच के अरे यो आफ्नो ठुलो आर्थिक स्रोत चाहिँ बिस्तारै गुमाउँदैछ कि होइन। र अनि अर्को चाहिँ अहिले जुन छाता ऐन भन्ने कुरा आइरहेछ त्यसले पनि बिपी कोइरालाको अस्तित्व सङ्कटमा पुऱ्याएको छ। किनभने छाता ऐन अन्तर्गत आउने बित्तिकै यो चाहिँ एउटा अध्ययन संस्थाको रूपमा हुन्छ र यसको जुन सोभरेन्टी जान्छ कि, किनभने अहिले बिपिकेएचको सबभन्दा राम्रो कुरा के छ भने यसले आफ्नो कोर्स आफै गर्न सक्छ। It's like a university होइन, यो त आफ्नै डिम्ड युनिभर्सिटी हो र इन्स्टिट्युट अफ नेसनल इम्पोर्टेन्स हो कि। यो चाहिँ अहिले पनि बिपिकेएसले चाह्यो भने यो इन्डियाको डाइरेक्ट मिनिस्ट्री, इन्डियन गभर्मेन्ट र नेपाल गभर्मेन्टको चाहिँ साझा प्रोजेक्ट हो है, यो अरू अरू प्रतिष्ठान जस्तो होइन कि। यो चाहिँ जस्ट लाइक अरू देशले चाहिँ बिपिकेएचएस एउटा प्रतिष्ठान चाहिँ एउटा राम्रो हेल्थ एजुकेसन र सर्भिस सेन्टर हुन सक्दो रहेछ भन्ने कुरा इक्जाम्पल भएको कारणले चाहिँ अनि स्वास्थ्य मन्त्रालयको अन्तर्गत चाहिँ अरू अरू संस्थानहरू बनायो कि, अरू अरू प्रतिष्ठानहरू बनाएको हो कि। त्यही भएर यो र अरू प्रतिष्ठान चाहिँ आलु र गोलभेडा मिसाए जस्तै हो कि होइन, र स्याउ र सुन्तला मिसाएको जस्तै हो कि, त्यो कहिले हुन सक्दैन होइन।
ओके। यसलाई छुट्टै युनिभर्सिटीको रूपमा विकास गर्न सकिन्थ्यो होला।
यो त इन्स्टिट्युट अफ नेसनल इम्पोर्टेन्स हो क्या, किनकि यो नै जननी हो क्या प्रतिष्ठानहरूको, र यो जहिले पनि प्रायोरिटीमा हुनुपर्छ। र अनि यसले चाह्यो भने इन्डियन गभर्मेन्टले पनि यसलाई चाहिँ अपग्रेड गर्न मद्दत गर्न सक्छ।
ओके।
र त्यो सबै सम्भावना यसले चाहिँ यदि यसलाई चाहिँ अब छाता ऐन अन्तर्गत आएपछि चाहिँ अब केही स्वार्थी मान्छेहरूले चाहिँ काठमाडौँमा बसेर फेरि देशको सबै सबै प्रतिष्ठानको मालिक बन्नु नै उहाँहरूको इच्छा हो क्या।
ओके।
केही थान मान्छेहरू छन् नेपालमा जो चाहिँ भगवान् हुन् क्या, यो स्वास्थ्य क्षेत्रको भगवान् जेको भने जे पनि उहाँहरूले, तर उहाँहरू काठमाडौँबाट चाहिँ थानकोट कटेर कहीँ पनि जानुहुन्न है।
त्यो रियालिटी हो फेरि।
त्यो रियालिटी हो होइन। उहाँहरूले चाहिँ ल तपाईँहरूले चाहिँ एउटा इस्टाब्लिस गर्न हजुरहरूले चाहिँ एउटा मान्छे पठाइदिनुहोस् यो उसमा भनेर डोटीमा भने उहाँहरू जानुहुन्न, उहाँ जानु सक्नु उहाँहरूको धेरै बिच छ। तर काठमाडौँ बसेर चाहिँ उहाँले चाहिँ सबैलाई चाहिँ यो हामीले नै चलाउने हो भनेर त्यही कन्सपिरेसीको थ्रुबाट चाहिँ बिबिके एउटा छाता ऐन आउँदैछ होइन भन्ने सुनेको छु।
ओके।
त्यो छाता ऐन आइसकेपछि चाहिँ बिपिकेएचएस भनेर अब हामी नै बिपिकेएचएसको स्टुडेन्ट हुन्छ कि हुँदैन थाहा छैन है। बिबिके ऐन अध्ययन संस्थान भएपछि त होइन, बिपी कोइराला अध्ययन संस्थान भएपछि त यो हामी त चिकित्सा अध्ययन संस्थान भएपछि त यो हामीले बिपिकेएचएसको गौरवको कुरै उ गर्न सकिने भएन। त्यही भएर त्यो चाहिँ अब अलिक डरलाग्दो छ।
नेक्स्ट च्याप्टर सुरु हुन्छ होला।
तर एउटा सक्षम लिडर आयो भने त्यो सबै अड्सहरूसँग लड्न सक्ने हामीसँग क्यापेसिटी छ। We are sovereign university र we can fight for our यो हुन्छ अब फाइट फर our अस्तित्वको हामी लडाइँ लड्न सक्छौँ र प्रतिष्ठानले जित्छ पनि। किनभने 32 वर्ष यसले धेरै नै उहरू गरेको छ कि, धेरै नै कन्ट्रिब्युसन गरेको छ सोसाइटीको लागि। र त्यो कन्ट्रिब्युसनको हामीले चाहिँ ब्याजै लियो भने पनि राज्यले त्यसलाई इग्नोर गर्न सक्दैन। र बिपिकेएचएसको भविष्य चाहिँ एकदमै सुनौलो छ होइन। तर प्रोभाइडेड that एउटा लिडर चाहिँ we need leaders.
डर चाहिँ लाग्छ।
र अनि हामी सबै फ्याकल्टीहरूले पनि यो प्रतिष्ठानलाई चाहिँ जागिर खाने भाँडो भन्दा पनि होइन, यसमा चाहिँ हाम्रो जसरी आत्मा जोडिएको छ, आफ्नो घर भत्किन लाग्दाखेरि चाहिँ बाहिरबाट उठाएको इँटा पनि ल्याएर त्यो गाह्रो हाल्नुपर्छ। अहिले हामीले चाहिँ त्यो बेला हो कि त्यसले हामी सबै फ्याकल्टीहरू एउटा मिलेर चाहिँ सहीको लागि चाहिँ ठुलो बुलन्द आवाज निकाल्न सक्यौँ भने चाहिँ बिपिकेएचएस आफ्नो अस्तित्व जोगाउँदै अगाडि बढ्न सक्छ जस्तो लाग्छ।
धेरै कुराहरू थिए, पार्ट 2 नै बनाउनु पर्छ होला।
हुन्छ,
र अन्य कुराहरू पनि धेरै छन्, अझै 1-1.5 घन्टा नै लाग्नेछ। हजुरको पनि कार्यव्यस्तता छ। आजको पोडकास्टलाई चाहिँ हामीले यही नै बिट मार्नुपर्छ होला।
ठिकै छ,
हजुरले दिनुभएको समय र यो महत्त्वपूर्ण संवादको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद। फेरि धेरै लामो भयो भने नि दर्शकहरूले कम हेर्नुहुन्छ होइन, र इम्पोर्टेन्ट कुराहरू बिच बिचमै छुट्छ। अब अर्को एउटा सेसन गर्न सकिन्छ र त्यसमा अझ अब इन्ट्रेस्टिङ कुराहरू, रमाइलो पक्षहरूको कुरा गरौँला।
प्रेम जीवनदेखि लिएर अन्य अन्य युजी पिजी लाइफको कुराहरू पनि थियो।
हजुर, त्यही त है।
हस्, thank you sir.
ल ल, धन्यवाद।